सन्तोष सर, यहाँलाई स्वागत छ।
स्वागत छ, नमस्कार छ तपाईँलाई पनि। यहाँ हाम्रो नगरकोट बस्तीमा यो 11 नम्बरको स्वास्थ्य चौकी अगाडि विशेष welcome छ।
सर हजुर, यो तपाईँको अस्ति एउटा स्ट्याटस निकै सुपरहिट थियो, के रे के रे पार्टी खोल्ने रे, दलको विकल्प दल भन्दा नमान्ने भनेर हर्क साम्पाङज्यूलाई कटाक्ष गर्नुभएको थियो। त्यो कटाक्षको खास के थियो मर्म चाहिँ सर?
त्यसको मर्म भने चाहिँ दलतन्त्र, पार्टी, यो देश भनेको पार्टीहरूले बिगारे, दलहरूले बिगारे। यद्यपि संविधान त यो सर्वदलीय व्यवस्था हो नि त, तर सर्वदलीय व्यवस्थाको मर्मलाई नै उहाँले पार गर्नुभएको थियो क्या त्यतिखेर। तर त्यो बुझेर अहिले आउनुभयो, श्रम संस्कृति पार्टी खोल्नुभयो, उहाँलाई बधाई छ। उहाँलाई चाहिँ अब यो सर्वदलीय व्यवस्थामा स्वागत छ भन्न खोजेर मैले व्यङ्ग्यात्मक तरिकाले भन्न खोजेकै हो।
दलको विकल्प दल छैन भन्नु खोज्नुभयो हो?
छैन, हो त्यो हो नि त नि। अब उहाँले चाहिँ दललाई त क्यान्सर पो भन्नु, दलहरू त क्यान्सर पो भन्नुभयो त, दलहरूको चाहिँ
त्यो कहिले भन्नुभएको रहेछ सर उहाँले क्यान्सर भनेर चाहिँ?
त्यो क्यान्सर भन्नु चाहिँ 2000 सनको चाहिँ 2023तिर 2 वर्ष अगाडि चाहिँ उहाँको त्यो स्ट्याटस खोल्यो भने देखिन्छ। मैले त्यो देखेरै पनि त्यो उहाँकै हो स्ट्याटस त्यो।
त्यो स्ट्याटस उहाँकै हो?
उहाँले होइन, उहाँले त्यो तरिकाले भन्नुहुन्थ्यो।
त्यसमा चाहिँ
अब अहिले आएर अब स्थानीय निकाय 753वटा स्थानीय निकायमा स्वतन्त्र ढङ्गले लड्दाखेरि त ठिकै नै हुन्छ, तर अब नेपालको सङ्घीय व्यवस्था अन्तर्गत केन्द्रीय सत्ता, प्रतिनिधि सभा र प्रदेश 7वटा प्रदेश चाहिँ सभाहरूमा त दलको त विकल्प छैन नि त। दलको विकल्प दलै हो, तर दलको विकल्प चाहिँ जनताको काम गर्ने, जनताको पार्टी, जनताको दल भन्ने विकल्प हुन्छ। उहाँको श्रम संस्कृति पार्टी जनताको दल होस् भन्ने मेरो शुभकामना छ। यद्यपि उहाँको नेचर चाहिँ अब यद्यपि म उहाँसँग त अब ठोकिन्न, उहाँसँग भिड्न, उहाँसँग कम्पिटिसन गर्न, विकास निर्माणमा उहाँ र हाम्रो सकारात्मक प्रतिस्पर्धा होस् भन्न चाहन्छु। तर अन्य कुराहरूमा उहाँको एक दुईवटा कुरा मलाई राम्रो पनि लाग्छ। जस्तो उहाँ सरल मान्छे हो, उहाँ केही काम गर्दाखेरि गरी छोड्छु भन्ने मान्छे हो। उहाँमा चाहिँ अब आर्थिक रूपमा अरू धेरैले यो चाहिँ दाताहरूबाट ल्याएर चाहिँ मासु भात खुवायो, त्यसको अडिटिङ भएन भनेर भन्छ। त्यसमा मैले डिटेलली चाहिँ त्यो त्यति ठुलो कुरा हो होइन त्यता म जान्न, तर मुख्य रूपमा उहाँले श्रम संस्कृत श्रम अभियान सञ्चालन गर्ने मान्छे त हो नि त। उहाँ श्रमले यो देश बनाउनु पर्छ भने एउटा पाटो उहाँको त्यो जरैबाट उहाँले पक्राउनु भएको छ क्या। त्यसमा उहाँले यो देश निर्माणको लागि संस्कृति, प्रविधि र प्रकृति भन्ने कुरो त त्यो ठिक हो क्या। फेरि प्रविधि पनि चाहिन्छ, संस्कृति पनि चाहिन्छ, र नेचरलाई सही सदुपयोग गर्नुपर्छ भने चाहिँ प्रकृति पनि चाहिन्छ। हो त्यो भएको कारणले गर्दा
भनेपछि त्यो हर्कवादको जुन तपाईँले भन्नुभयो नि प्रकृति, संस्कृति, प्रविधि, त्यो मार्क्सवाद जस्तै राम्रो उत्कृष्ट छ?
त्यो ठिक छ। फेरि मार्क्सवादसँगै चाहिँ म तुलना गर्न त्यो अब अहिले मार्क्सवादको पनि म मार्क्सवादी विचारधारामा चाहिँ अलिकति ओरिएन्टेड मान्छे त हो।
तपाईँ मार्क्सवाद मान्नुहुन्छ होइन?
अब यद्यपि मार्क्सवाद पनि नेपाली अहिले 21औँ शताब्दीको नेपाली माटो सुहाउँदो हुनुपर्छ। मार्क्सवादको चाहिँ विशेष गरी त श्रमजीवी सर्वहाराको अधिनायकत्व, वर्गपक्षीय दर्ता भनेको चाहिँ गरिब दुखीहरूको चाहिँ धेरैभन्दा धेरै शासन सत्तामा जानुपर्छ भन्ने पाटो र चाहिँ योग्यता अनुसार उसलाई चाहिँ त्यही खालको चाहिँ उसले जब पाउनुपर्छ, जिम्मेवारी पाउनुपर्छ भन्ने पाटो होइन। अब वर सङ्घर्षको चाहिँ पावर स्ट्रगलको कुरा, चाहिँ वैज्ञानिक भौतिकवादी द्वन्द्ववादी व्यवस्थाको कुराहरू, यी पाटाहरू त नेपाली अहिलेको 21औँ शताब्दी सुहाउँदो ठिकै छन्, तर कतिपय कुरा जड ढङ्गले जानुपर्छ भन्ने मार्क्सवाद, लेनिनवाद, माओवादी विचारधारामा चाहिँ अब समय परिस्थिति चेन्ज हुन्छ, त्यही अनुसार अगाडि चाहिँ त्यही सुहाउँदो जानुपर्छ। त्यो पनि अब नेपाली माटो सुहाउँदो, भारतको कुरा त भारतीय माटो सुहाउँदो, अमेरिकाको त्यही हिसाबले त्यो पाटोबाट मार्क्सवादी विचारधारा चेन्ज हुनुपर्छ। अब त्योमा संस्कृति, प्रकृति र प्रविधि चाहिँ अब अहिले हर्कपथ भनेर उहाँहरूले भन्ने जस्तो अब अहिले नै चाहिँ विकास भइसकेको अवस्था चाहिँ म देख्दिनँ। यद्यपि त्यो एउटा श्रम अभियानबाट यो देश बनाउनुपर्छ भन्ने एउटा एङ्गल चाहिँ हो क्या, एउटा कोण चाहिँ हो। त्यो विचारधाराको रूपमा चाहिँ अहिले विकास भइसकेको छ जस्तो मलाई लाग्दैन। यद्यपि त्यो पाटो एउटा बहस गर्ने एउटा आधार चाहिँ हो त्यो, म त्यसो भन्छु।
अब सङ्गठन चाहिँ एमाले र काङ्ग्रेसको जस्तो, तर चेतना चाहिँ एआईको जस्तो भन्छ कि अहिले चाहिँ नि।
ओहो
तपाईँको वादहरू पनि चाहे त्यो जबजवाद होस्, चाहे बिपीको समाजवाद होस्, चाहे मार्क्सवाद होस्, चाहे पुँजीवाद होस्, त्यो चाहिँ अब डेट एक्सपायर भयो, अब यसको विकल्प चाहिँ नयाँ खोज्ने बेला भयो।
हो,
त्यो भनेको चाहिँ हर्क साम्पाङको हर्कवाद पनि हो भनेर त्यस्तो विश्लेषण पनि हुन थालेको छ कि सर?
अब यसमा तपाईँले जो
डेट एक्सपायरै हो त अब यो पुरानो वादहरू,
पुरानो वादहरू डेट एक्सपायर र खतमै भइसके, तिनीहरू अब काम लाग्दैनन् भन्ने एउटा तपाईँको त्यो जुन एउटा चाहिँ एङ्गलबाट तपाईँले इस्यु उठाउनु भयो, अब त्यो मैले खतमै भयो भन्ने पक्षमा म छैन। अब अहिले मार्क्सवादी विचारधारा, त्यसमा पनि मार्क्सवाद, लेनिनवाद, माओवाद र 21औँ शताब्दीको जनवाद या अगाडि भनिएको प्रचण्डपथ, त्यो चाहिँ मैले यस अर्थमा चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पक्ष विचारधारा या 21औँ शताब्दीको जनवाद, 21औँ शताब्दीको साम्यवाद, समाजवाद जे भने पनि, त्यो वैज्ञानिक समाजवाद जे भने तापनि मेरो कुरो चाहिँ के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, जसमा सङ्घीयता, लोकतन्त्र, चाहिँ गणतन्त्र, चाहिँ समावेशिता, समानुपातिक प्रतिनिधित्व र चाहिँ यता धर्मनिरपेक्षता, यो पाटोसम्ममा 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलन, 10 वर्ष जनयुद्ध माओवादी, नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादी केन्द्रले गर्यो, त्यसपछि 19 दिने जनआन्दोलन तत्कालीन 7 दल मिलेर जुन चाहिँ अहिलेको चाहिँ दोस्रो संविधान सभाको पहिलो असफल भयो, दोस्रो संविधान सभाको चाहिँ निर्वाचनले वास्तवमा यो व्यवस्था परिवर्तन गर्न अहिलेसम्मको सबैभन्दा उन्नत व्यवस्था पनि नेपालको सन्दर्भमा।
वैज्ञानिक समाजवाद पनि भन्छ होइन कसैले।
त्यसो भएको कारणले अहिले त्यही अब प्रजातान्त्रिक चाहिँ समाजवाद काङ्ग्रेसको, जो जनताको बौद्धिक जनवाद चाहिँ एमालेको, अनि माओवादीको 21औँ शताब्दी मालेमावादी 21औँ शताब्दीको जनवाद त डेट एक्सपायर भयो भनेर त भन्न सकिन्न नि त। गणतन्त्रको जग, समावेशी समानुपातिकताको चाहिँ आधार, धर्मनिरपेक्षताको आधार, त्यसमा पनि चाहिँ हरेक कुरामा चाहिँ राज्यको संयन्त्रमा चाहिँ सबै क्षेत्र, वर्ग, लिङ्ग र चाहिँ अहिले नयाँ ढङ्गले जाने भने त त्यो त मार्क्सवाद, लेनिनवाद, प्रजातान्त्रिक समाजवाद, जनताको बौद्धिक जनवादको आधारमा व्यवस्था परिवर्तन भएको हिसाबबाट हामीले त त्यसलाई त टोटै डेड एक्सपायर भयो, खत्तम भयो, काम नलाग्ने भयो भन्न सकिँदैन क्या। त्यो वस्तुगत हामीले विश्लेषण गर्ने हो भने
त्यसो भए तपाईँको पार्टीको अध्यक्षज्यू हुनुहुन्छ नि, 36 वर्ष भइसक्नुभयो अध्यक्ष हुनुभएको होइन, विकल्प पनि छैन क्यारे।
हो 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 छैन छैन।
अब कतिपटक प्रधानमन्त्री बनेपछि अथवा कति
अनि विकल्प छैन छैन क्यारे भन्दा मैले छैन छैन भने कि
वर्ष अध्यक्ष भएपछि देश बन्छ त सर?
होइन, त्यो एउटा कुरा
तपाईँको मार्क्सवाद र माओवादले कहिले देश बन्छ त?
होइन, मैले होइन मार्क्सवाद माओवादले देश बन्छ बन्दैन भन्ने तर्क होइन, यो त्यो लिडरसिपको प्रश्न हो।
यो प्रश्न त उठेको छ नि सर। तपाईँको अध्यक्ष अब कतिपटक प्रधानमन्त्री बन्नु पर्यो त?
त्यो तपाईँले उठा होइन, हामी जस्तो युवाले अवसर पाउने अबको चाहिँ विशेष महाधिवेशनमा हुँदाखेरि हामी जस्तो युवाहरू केन्द्रीय समितिमा र पदाधिकारीमा भिड्नुपर्छ भन्ने एउटा माहौल बनेको छ।
तपाईँहरू जस्तो युवाले कहिले अवसर पाउने तेस्रो पुस्ताले के?
यो जेनजी आन्दोलनलाई हामीले एउटा आधारभूत अवस्था चाहिँ निर्माण गर्नका लागि भूमिका खेलेको कुरामा राम्रो कुरा हो। यो जेनजी आन्दोलनले जुन आधारभूत आवश्यकता चाहिँ को लागि लिडरसिप परिवर्तनको लागि एउटा चाहिँ आधारभूत चाहिँ एउटा बेसै तयार गरिदिएको छ। त्यसको लागि चाहिँ
तितो सत्य चाहिँ के हो भनेर एमाले र काङ्ग्रेसमा चाहिँ तेस्रो पुस्ता दोस्रो पुस्ता पनि अध्यक्ष सम्हाल्न तयार छन्, सक्षम छन्, तर माओवादीभित्र चाहिँ विकल्प छैन अरे प्रचण्डको हो।
होइन एउटा तितो सत्य तपाईँले भन्नुभयो, तितो सत्य चाहिँ अब त्यसलाई तितो सत्यको रूपमा भन्दा पनि वस्तुगत धरातलमा प्रचण्ड भनेको चाहिँ अब मैले नेकपा माओवादी केन्द्रको एउटा कार्यकर्ता हुनुको नाताले यो वकालत गरेको भन्दा पनि नेपालको सन्दर्भमा प्रचण्ड भनेको चाहिँ शेरबहादुर देउवा र केपी ओलीसँग तुलना गर्नु भन्दा पनि उहाँमा अलिकति स्टेटमेन्टसिप भनेको अलिक फरक छ।
त्यो हो।
त्यसमा बीपी कोइराला, पुष्पलाल र प्रचण्डै नेपालको चाहिँ राजनीतिमा चाहिँ अलिकति नाम लिन र अलिकति युग नायक पुरुष टाइपका हुन् भन्ने कुरा सुरेन्द्र केसीले कता कता भनेको हामीले थाहा पनि छ। त्यसो भएको कारणले गर्दा 10 वर्षै जनयुद्धलाई चाहिँ सही ढङ्गले नेतृत्व गरेर त्यसलाई पनि शान्ति प्रक्रियामा ल्याएर अहिलेसम्म चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ सारभूत तत्त्व भएको चाहिँ 2062 72 सालको चाहिँ आन्दोलनलाई चाहिँ भनौँ संविधानलाई अहिलेसम्म ट्र्याकमा ल्याउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका केन्द्रबिन्दुमा को थिए भन्दा प्रचण्ड थिए भन्ने कुरा तपाईँ हामी जतिको मान्छेले स्वीकार्नुपर्छ, त्यो फ्याक्ट हो। यद्यपि अरूको केही थिएनन्, काङ्ग्रेसको केही थिएन, एमालेको केही थिएन, पार्टीको केही थिएन भन्न खोजेको चाहिँ होइन। अब लिडरसिपको तपाईँले कुरा गर्नुभयो, हो ठिक छ, 35-36 वर्ष भयो त्यो माओवादीमा दोस्रो चाहिँ उत्तराधिकारी जन्माउनको लागि त्यो के कारणले अलिकति ल्याक्सेसहरू चाहिँ भयो, त्यो लिमिटेसनहरू भयो, त्यसमा प्रचण्डको विकल्प को त भन्दा नारायण काजी होइन होइन, जनार्दन शर्मा होइन, चाहिँ वर्षमा पनि होइन होइन, अझै पनि त्यस्तो देखिन्छ। किनभने त्यो एउटा उत्तराधिकारको खाडल चाहिँ भएको, त्यसलाई तितो सत्य चाहिँ नभनौँ, त्यो एउटा फ्याक्ट चाहिँ हो फेरि। तर यद्यपि अझै पनि डिमान्ड चाहिँ के छ भने अझै पनि 35 + 5 भनेको 41 वर्ष, एक कार्यकाल 5 वर्ष, एक अधिवेशन चाहिँ प्रचण्डले लिड गरे हुन्थ्यो भन्ने ठुलो जमात छ माओवादीमा।
किनभने त्यो उहाँको चाहिँ एउटा क्षमता पनि भनौँ, उहाँको लिडरसिप गर्ने क्षमता, उहाँमा चाहिँ एउटा चाहिँ माओवादीको एउटा चाहिँ साँच्चीकै एउटा माओवादी यतिको हुनुमा प्रचण्डको एउटा चाहिँ क्षमता भनौँ, क्यापासिटी भनौँ, अब त्यसमा त्यो चाहिँ यथार्थ हो फेरि।
जबले जेन्जीको कुरा गर्नुभयो, जेन्जीले उठाएको मेन मुद्दामा चाहिँ 46 सालदेखि यताको सबैको सम्पत्ति चाहिँ सार्वजनिकरण गर्नु पर्यो, छानबिन गर्नु पर्यो भन्ने छ कि हजुरको अध्यक्षज्यू बस्नु भएको घर जुन छ नि, कि उहाँको हो भनेर घोषणा गर्नु पर्यो कि त्यो भाडा तिर्ने पैसा चाहिँ कहाँबाट आउँछ, स्रोत त खुलाइदिनु पर्यो होला नि सर।
हो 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 होइन, त्यो तपाईँले गम्भीर कुरा गर्नुभयो। अब त्यसमा मैले प्रचण्ड नेकपा माओवादी केन्द्रको म एउटा प्रदेशको एउटा सदस्य अर्थात् पूर्व केन्द्रीय सदस्य भनौँ, एउटा जिम्मेवार एउटा माओवादी केन्द्रको एउटा कार्यकर्ता हुनुको नाताले भनौँ, पहिले पनि एउटा चाहिँ हामीले पार्टीको चाहिँ केन्द्रीय पदाधिकारीसम्म, त्यसमा पनि स्थायी कमिटीसम्मको सबैको सम्पत्ति चाहिँ सार्वजनिकरण गर्ने, पारदर्शी ढङ्गले गर्ने चाहिँ सबै स्थायी कमिटी सदस्यसम्म चाहिँ अगाडि त केन्द्रीय समितिसम्म पनि बहस भएको थियो, तर त्यसलाई चाहिँ स्थायी कमिटीसम्म घर काठमाडौँमा नबनाउने भन्ने त्यो नीति अनुसार नै भएको कारणले स्थायी कमिटी सदस्यहरू कसैको घर छैन भन्ने नै एक ढङ्गले हाम्रो चाहिँ पार्टीको चाहिँ एउटा सर्कुलरमा अर्थात् पार्टीको चाहिँ त्यो तरिकाको एउटा कन्सेप्टमा त्यो खालको एउटा चाहिँ बुझाइ चाहिँ हामीले लागेको। त्यसो भएको कारणले अब त्यही कन्सेप्ट अनुसार चाहिँ अध्यक्ष प्रचण्डको खुमलटारको घर उहाँको होइन, उहाँ भाडामा बस्नु, शारदा अधिकारी भन्ने एकजना हाम्रो ठेकदार अब निर्माण व्यवसायीकोमा बस्यो भन्ने तपाईँलाई थाहा भएकै कुरा हो। अब त्यो भएपछि अन्यको चाहिँ पनि नारायण काजी श्रेष्ठको पनि वरिष्ठ उपाध्यक्ष पनि त्यो होइन भन्ने नै हो, अन्य जो जो बसेका पनि घर छैन भन्ने नै हो होइन। अब यद्यपि भित्र लुकाएका छन्, गरेका छन् भने अब म एउटा माओवादी हुनुको लागि गलत मान्छेहरूलाई चाहिँ मैले त महरालाई चाहिँ सुनकाण्डमा गरेर ठिकै गरेँ भन्ने मान्छे हो नि त म त। त्यसमा अरू कसले गलत गरे भने त प्रचण्डले पनि त त्यो भुटानी शरणार्थी काण्ड सरी त्यो चाहिँ के अरे क्यान्टोनमेन्ट काण्डमा उहाँलाई मलाई चाहिँ सोध गरे भइहाल्यो भन्ने कुरा गरेका थिए। त्यो यस्ता कुराहरूमा चाहिँ यदि तपाईँले गरेको प्रश्न चाहिँ घर छन् र भित्रभित्र चाहिँ अब अलिक भाडा तिर्ने स्रोतको कुरा गर्दा पनि होइन भव्य त्यो भाडाको महल छ, भाडा तपाईँले भन्यो कि त उहाँले घर घोषणा गरे घरै भयो भने अब ठिकै हो तपाईँले भने जस्तै कुरा।
त्यो भाडा तिर्ने पनि त स्रोत त चाहियो होला नि त। त्यो घर त भव्य महलै छ।
भाडा तिर्ने कुरा चाहिँ उहाँहरूले त्यो के गरेर मिलाइराख्नु भएको छ भने पार्टीको चाहिँ आन्तरिक स्रोत भनेको चाहिँ लेबी कुरा भयो र संसदहरूबाट आएको चाहिँ हो हो हो
तपाईँ त पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन सर? तपाईँको पार्टी कार्यालय अगाडि जो पार्किङ हुने गाडीहरू छ नि सर, त्यसको मूल्य हेर्नु भएको छ?
हो
त्यो कसरी आयो होला त्यत्रो नेताहरूको, तपाईँहरू जस्तो सर्वहारा नेताको नि?
हो
सर्वहारा हो कि तपाईँहरू सर्व आहारा चाहिँ हो सर? तपाईँहरू
होइन, त्यो चाहिँ तपाईँलाई मैले देखिहालेँ। मैले यो आधारभूत म वर्गको यो एउटा यो एरियामै छु म। तपाईँलाई थाहा छ कि छैन, म चाहिँ एउटा जिम्मेवारी पोस्टमा पनि पुगिसकेको मान्छे हो। त्यो लियाजन अफिसर कोशी प्रोजेक्टको प्रमुख भएर म तिन अधिकृत भएर म काम गरिसकेको मान्छे हो।
भूआर्जन अधिकृत भएको
अब मैले त्यहाँ गर्दाखेरि साँच्चीकै हालिमुहाली गरेर मैले त्यो त्यस्तै चाहिँ अकुत तरिकाले सम्पत्तिमा द्रव्यमा मोह भएको भए मैले यहाँ किन बसिरहनु पर्थ्यो र होइन? मैले चाहिँ आफूले चाहिँ मेन्टेन गरिरहेकै छु भन्ने लाग्छ मलाई चाहिँ है। किनभने म आफै पनि चाहिँ एउटा जिम्मामा रहेको मान्छे, म त्यो यहाँबाट निक्लेर कतै बस्नु
त्यो त मूलै फोहोर भएपछि, मूल सङ्लो नभएपछि त खोला त कहाँबाट सङ्लो हुन्छ त सर?
होइन, त्यो मूलै फोहोर भयो भन्ने पक्षमा म छैन।
तपाईँको मूलै फोहोर भयो नि त।
किनभने तपाईँहरूले त्यो मूल फोहोर कि भयो कि भनेर सचेत गराउँदै हुन्छ हामीलाई होइन। अब मूलै फोहोर भएको कन्डिसनमा हो भने अहिलेसम्म सबै पार्टी हाम्रो नेकपा माओवादी केन्द्रमा उत्कृष्ट पार्टी हो र चाहिँ आर्थिक रूपमा निकै नै चाहिँ निष्कलङ्क र दुधले धोएको पार्टी हो भन्ने पक्षमा त म त छैन। नेतृत्वहरू पनि त्यसो हो भन्ने पक्षमा छैनौँ। हामी मानिस हौँ, हामी नेपाली हौँ। त्यसमा पनि नेपाली संस्कार अन्तर्गत चाहिँ पैसालाई अलिकति संस्कारात्मक ढङ्गले पैसा भएको, अलिकति हुने खाने, अलिकति चाहिँ हाटुट गरेर एउटा जुन तरिकाले चाहिँ रवाब देखाउने एउटा समाजमा अब त्यो माओवादी केन्द्र अछुतो छ भनेर म भन्न त चाहन्न। यद्यपि केही माओवादी पार्टीको जनयुद्धले ती संस्कारहरूमा चाहिँ जस्तो चाहिँ जातीय विभेदलाई उन्मूलन गर्ने कुरा, चाहिँ गरिब दुखी जनता श्रमजीवी सर्वहाराहरूलाई एउटा चाहिँ राज्यको चाहिँ मेन धारमा चाहिँ कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा चाहिँ ल्याउने कुरा, त्यति मात्र नभएर चाहिँ एक ढङ्गले चाहिँ चाहिँ अस्तित्वको सहकार्यको संस्कृति निर्माण गर्ने कुरामा एउटा चाहिँ जनयुद्धको संस्कृति, जनयुद्धले चाहिँ दिएको एउटा चाहिँ यो चाहिँ जस वर्षे चाहिँ एउटा भयङ्कर त्यो एउटा चाहिँ भयङ्कर त नभनौँ, त्यो एउटा महत्त्वपूर्ण एउटा जगले त्यो गरेको कुरामा चाहिँ सहकार्यको संस्कृति, समाज सद्भावको संस्कृति ल्याउने कुरामा केही कोसिस गरेको, जस्तै अब
सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउनुमा तपाईँहरूको मुख्य भूमिका छ, त्यसमा हामीले तपाईँहरूलाई जस दिन्छौँ क्या होइन।
हो तपाईँहरू जतिको पत्रकारले दिनुपर्छ नि हो भने।
तर त्यो सत्तामा पुगेपछि बिक्री दिनुपर्छ होइन। त्यो कुरा तपाईँहरूले 20 वर्ष अगाडि नै लेख्नु भएको थियो, प्रत्यक्ष कार्यकारीको कुराहरू तपाईँहरूले लेख्नुभयो, यो कुराहरूमा जस छ तपाईँहरूलाई होइन।
अच्छा
तर सत्तामा पुगेपछि चाहिँ नि एउटा नेपालको राजनीतिको पानी चाहिँ यस्तो छ अरे कि एकचोटि नुहाएपछि त्यो त्यस्तै भइजान्छ अरे कि, तपाईँहरू पनि त्यस्तै हुनुभयो नि त।
होइन त्यो यसो छ। अब त्यसमा तपाईँहरू भन्दाखेरि अब म त सत्तामा त्यत्रो भयङ्कर म
तपाईँ त हुनुहुन्न, तपाईँको पार्टीको नेताहरूको कुरा गरेको,
सत्तामा भने म थिइनँ भन्दाखेरि 3 वर्ष म भएकै हो फेरि होइन, त्यो नभएको होइन। सत्ताको स्वाद त मलाई पनि भएको हो, मतलब म पनि नुहाइएकै हो। तपाईँले भन्नु खोज्नुभएको कुरामा चाहिँ मेरो भयो कि भएन त्यो चाहिँ अब मेरो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा।
तर तपाईँ चाहिँ त्यस्तो हुनु भएन है। सो तपाईँको भुआर्जन जुन अधिकृत हुनुभएको थियो नि, तपाईँले एउटा इन्टरभ्यूमा चाहिँ म भुआर्जन अधिकृत भइसकेको मान्छेलाई चाहिँ हर्क साम्पाङले चाहिँ मबाट सिक्नुपर्छ भन्नुभएको थियो, खास के प्रसङ्गमा भन्नुभएको थियो त्यो?
होइन, मलाई चाहिँ यही यहाँनिर यो 20 लाख जति बजेट मैले चाहिँ पारेँ। अब तपाईँले प्रश्न गइहाल्यो, एकपल्ट त्यहाँ पनि भने पनि जस्तो लाग्छ, ठिक छ होइन। यो 20 लाख जति बजेट चाहिँ मैले चाहिँ भौतिक योजनाको सचिव अशोक शाह भन्ने नामै लिउँ, चाहिँ मेरो साथी मित्र, उहाँ चाहिँ त्यहाँ म योजनामा हुँदाखेरि उहाँ साइडमा त्यहाँ चाहिँ सिँचाइको सहायक हाकिम हुनुहुन्थ्यो क्या। अनि भौतिक योजना निर्माण हाम्रो सागर राई भनेको चाहिँ भौतिक सिँचाइ सचिव पनि हुनु पछाडि त्यहाँको त्यतिखेर चाहिँ भौतिकको सचिव हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ सबै जिम्मेवारी चाहिँ त्यो हाम्रो अशोक शाहले लिनुहुन्थ्यो। उहाँसँग मेरो ती सागर राईसँग माथि म चाहिँ सिँचाइ मन्त्रालयमा हुँदा पनि अब मेरो राम्रै हिमखिम थियो र उहाँले पनि मलाई पनि माया गर्नुहुन्थ्यो, मैले पनि म चाहिँ दाईको कार्यशैली मन पराउँथेँ क्या। अनि हामी हिमखिम हुँदा राम्रै हुँदाखेरि उहाँले बजेट पारिदिनु भयो, त्यतिखेर 32 लाख पारिदिनु भयो, त्यसले यता लायौँ, त्यो राम्रै काम भयो है। त्यतिखेर हर्क साम्पाङ पनि थिएनन्, आएका थिएनन्। अनि दोस्रोपल्ट चाहिँ आउँदा यहाँनिर मैले परारको साल 20 लाख जति बजेट यहाँनिर पारेको थिएँ। अनि त्यो गर्दाखेरि त्यतिखेर पनि हाम्रो पहिलो तालको लफडा भयो हर्क साम्पाङसँग। कस्तो लफडा भने तपाईँले त्यो मलाई सूचना नदिई यहाँको चाहिँ बजेट फडफडा गर्न पाउनुहुन्न, मेरो एरिया हो यो धरान, धरानको प्रमुख हो म, उहाँले त म धरानको राजै हो भन्नुभएको थियो नि त होइन, त्यो त तपाईँले सुन्नै भएको छ होइन, किराँतीको राजै भन्नुभएको थियो।
किराँतीको राजै बनाइदिनु भन्नु,
अनि त्यतिखेर म चाहिँ गएर त्यतिखेर चाहिँ पर चाहिँ माया धरानी साबुनमा गएर चाहिँ म गिटी कुट्ने मान्छे, गिटी पनि कुटेँ, अब राम्रो काम गर्यो, यतिको मान्छे आयो मेयर भएर आफै पनि सरल भएर भन्छ। अब म पनि त्यतै एउटा त्यही प्रमुखै त्यतिखेर आएर गरेँ। अनि धेरै उहाँको मिडियाहरू त्यो अब नामै तोकौँ न, त्यो दिपेश भाइहरू त्यो लीलाहरू त्यो भैरवहरूले चाहिँ उहाँहरूले चाहिँ लो ठुलो सहयोग आयो मेयर साम्पाङलाई चाहिँ प्रोजेक्टको चाहिँ प्रमुखहरू आएरै सहयोग गर्यो भनेर त्यो अहिले पनि भिडियो छ त्यो। अनि त्यो भएपछि ठिकै छ, अब यति भइसकेपछि उहाँले हामीलाई सहयोग गर्छ होला, गर्नुहुन्छ होला, अब त्यो पनि वडाको सिफारिसले हुने कुरा हो, ठिकै छ त मेयर साम्पाङकैमा गएर त्यो चाहिँ सिफारिस पनि निकालौँ भनेर गएँ म। त्यो सिफारिस त रोकिदिनु भयो क्या। अनि म त छक्क परेँ, त्यो सिफारिस रोकिदिने कुरा अब त्यत्रो सहकार्य पनि भइरहेछ, म फेरि अलिअलि दायाँ बायाँ तपाईँले भने जस्तै चाहिँ अलिकति लुकाउने, अब यो त 5-10% गोजीमा लुकाउने भए त म किन त्यति पारदर्शी तरिकाले जान्छु। अनि त्यसो भएपछि त्यो प्रसङ्ग अनुसार चाहिँ त्यतिखेर त्यसो गर्नुभयो र मलाई चाहिँ त्यतिखेर मल्ल डिएसपी हुनुहुन्थ्यो चाहिँ नवराज मल्ल, अहिले होइन पुर्याउनु भयो र मलाई त अनि मौखिक जरि त्यहाँ मलाई थर्कायो भनेर मैले भनेकै हो, तपाईँकोमा चाहिँ माया धरानी साबुनमा आएर तपाईँकोसँग चाहिँ गिटी कुट्यो दुई तिनवटा माथि चाहिँ निशानेमा गएर चाहिँ ढलान गर्नको लागि सहयोग गर्ने होइन।
इलाकासम्म पनि पुऱ्याइदियो।
मैले पनि तपाईँ जस्तै अब चाहिँ अलिकति मैले पनि त कुर्सीमै बसेर चाहिँ गाडी गरेर गिटी कुट्ने त जरुरत त थिएन नि त, किनभने तपाईँलाई हौसला दिन आएको होला भन्ने त हो नि त मेरो पनि। अहिले उहाँले जति चाहिँ गरिराख्नु भएको छ त्यतिखेर हाम्रो भोजराज थापा भन्ने आउनुभएको थियो त्यहाँनिर, त्यो मेरै अफिसमा पनि होइन। अनि रमेश प्रसाई भन्ने साथी पनि यहाँनिर थिए, पछि अहिले रासोपामा छन् होइन। उनीहरूले पनि चाहिँ अब अहिले नाम लिएरै भन्छु होइन, केशव घिमिरे भनेको पूर्व चाहिँ पत्रकार महासङ्घ सुनसरीको अध्यक्ष, अनि उहाँको थ्रोबाट बिबिसी, कान्तिपुर चाहिँ न्यु समाचार अनि एबी न्युज, त्यस्तै नेपाल एपी सबै पत्रकारहरू ल्याएर त्यहाँनिर सिडिओहरूलाई भेला गरेर हामीले त्यहाँ कोशीले कटान गरे, भारतीयहरूले त्यहाँ हस्तक्षेप गरेकोमा लगेर गयौँ। भोजराज टुप्लुक आइपुगेको थिए। अनि त्यतिखेर चाहिँ अब त्यो केशव दाईले के भन्नु खोज्नुभयो, अब उहाँ मेनधारको पत्रकार महासङ्घको सुनसरीको अध्यक्ष पनि पूर्व अध्यक्ष, भाइ तपाईँ यस्तो युट्युबरलाई के चाहिँ मौका दिनुहुन्छ, म सिधै भनिदिएको है अब होइन, त्यो भन्नुहुन्छ भने अनि त्यतिखेर मैले श्रमदान अभियान त्यही अफिसमै गरेर चाहिँ 75देखि नै चाहिँ त्यहाँ सञ्चालन गरेँ।
पूर्व अध्यक्ष
त्यो सागर सिँचाइ सचिव पनि त्यस्तै मान्छे है, फेरि चाहिँ सरल मान्छे, आफ्नो त्यहाँनिर नयाँ भौतिक योजना मन्त्रालय गर्दा फोहोरै फोहोर थियो, त्यो झाडी नै झाडी भएकोमा आफै सचिवले नै नेतृत्वमा 50-60 जना चाहिँ स्टाफहरू चाहिँ सञ्चालन गरेर उहाँले चाहिँ त्यो आफै भौतिक मन्त्रालय चाहिँ प्रदेशको सफा गर्नुभएको थियो। त्यो देखेर मेरो पनि सम्पर्क भुआर्जन कार्यालयलाई मैले पनि आफ्नो टिमले गरेको थिएँ। त्यतिखेर त्यो भोजराजहरू आउँदा त्यहाँनिर कोशी च्यानल काट गर्दाखेरि ए मौका दिनु हुँदैन, मौका दिनु हुँदैन भन्नुभयो केशव दाइले। मैले पनि दिइनँ। त्यतिखेरै हामीले मौका उनीहरूलाई दिएको भए हामी पनि भाइरल हुने रहेछौँ है। अब त्यो तरिकाले कुरा गर्दा अब त्यो हिसाबबाट एउटा पाटो भयो। अर्को कुरा चाहिँ के भयो भने अब मैले होइन, म तपाईँकोमा प्रश्नमा आउँदैछु।
तपाईँलाई एउटा बिचमा जोड्छु, म पनि म आउँदैछु। कुनै बेला म पनि राष्ट्रिय मिडियामा थिएँ, अहिले धेरै समय मैले छोडेँ होइन। उहाँहरूले यो अनलाइनमा जानुपर्छ भन्दा मान्नुहुन्थेन क्या ठुल्ठुलै राष्ट्रिय मिडियाले, अहिले बाध्य भएर जानुभयो क्या।
अहिले चाहिँ जवाब दियो, अहिले जवाब।
अहिले म चाहिँ के भन्छु भने हिजो यति क्लास पढेको हुनुपर्ने हाम्रो पालाको जस्तो कि, अनि यसले मात्रै पत्रकारिता गर्नु पाउने होइन। जोसँग राम्रो मोबाइल छ नि, एआईलाई बुझेको छ, टेक्नोलोजीलाई बुझेको, तर उसको विषयवस्तु कन्टेन्ट ठिक छ भने जो पनि पत्रकार हो क्या।
हो त, हो त, हो।
को युट्युबर को मूलधारको भन्ने चाहिँ अहिले बिस्तारै हराउँदै गएको छ है सर।
होइन, उहाँहरूले त त्यस्तो अहिले त हराउँदै गयो।
हजुर, तपाईँको ठ्याक्कै विषयमा आउनुहोस्, तपाईँ हर्क साम्पाङ भन्दा जान्ने मान्छे ठान्नुहुन्छ भन्नेमा आउनुहोस् न। हजुर,
होइन, म होइन त्यो जान्ने मान्छे ठान्नु छ। मैले के भनेको भने नि त्यो चाहिँ मैले अनि यो 20 लाख बजेट त्यो प्रसङ्ग गरेर यो 20 लाख बजेट ल्याइयो। यो बजेट ल्याउँदा त्यतिखेर सहायक हुन्थ्यो। दुईपल्ट मैले बजेट ल्याएँ, त्यो सक्सेसफुल्ली कार्यान्वयन पनि भयो। तेस्रोपल्टको बजेट उहाँसँग लफडा भयो, मैले वास्तै गरिनँ, मेयरले पनि यति साह्रो असहयोग गर्ने भने काम नदिने रहेछ मेयर भन्ने मलाई पऱ्यो क्या। अनि बिचमा फेरि अब मैले एक वर्ष जति ग्याप भयो, अब म माथि विद्यावारिधि पनि गर्दै गरेर काठमाडौँ गएँ, त्यो लफडा परेपछि क्या गएँ म। अनि फेरि एक वर्ष आएँ, अनि तपाईँ आउनु पऱ्यो, यहाँनिर भएन, यस्तो भयो। अब म आइकन यो ड्रेनहरू बन्यो, त्यो ड्रेनहरू बनाइयो, पछाडि उ गरियो, अनि तपाईँ आउनु पऱ्यो, आउनु पऱ्यो भनेर यहाँ बस्तीबाट पनि मलाई बोलाएर हुँदाखेरि म आएँ। अनि आएर फेरि यहाँको त्यो नगर यो बन्द थियो, नगरको बान्डा सडक खण्डक तल है, तपाईँ जानुभएको छ कि छैन यहाँनिर त्यहाँनिर बन्द थियो। अनि मैले चाहिँ अब के गर्नु, डाँडी पनि उहाँकै हातमा छ, अब उहाँलाई नै एकपल्ट रिक्वेस्ट गरौँ भनेर गएँ म। उहाँहरूकै यहाँकै चाहिँ शशिकला लगायतकोहरू मेरोसँग हिँड्नेहरू थिए होइन, बहिनीहरू होइन। अनि गएँ। अनि त्यसो गर्दा श्रमदानबाट गरौँ न भन्नुभयो क्या उहाँले। हामी मिल्यो फेरि एकपल्ट, अब मनमुटाव मिल्यो त्यसपछि। अनि त्यो भइसकेपछि हामीले यसो गऱ्यौँ। अनि यो बजेट ल्याएदेखि चाहिँ होइन, यो बजेट कसरी आयो, तपाईँहरूले त बजेट ल्याएर चाहिँ हामीले चाहिँ सल्लाह नदिकन तपाईँहरू पार्टीको मान्छेले त कतिपय कुरा चाहिँ 5 लाख ल्यायो भने 2 लाख गोजीमा 3 लाख जति मात्रै देखाउनुहुन्छ भनेर सिधै भन्नुभयो मलाई, त्यो भन्नुभयो क्या उहाँले। अनि त्यसो भने चाहिँ ए बाफ्रे अझै पनि होइन, त्यत्तिकै नि उहाँले दिनुभयो।
एभिडेन्स छैन त्यति बेला।
अनि त्यसो भएपछि मैले चाहिँ ल ठिकै छ तपाईँले त्यसै भन्नुभयो भने मैले कोशी आवाज ल्याएँ क्या। यो त्यो जब त्यहाँनिर का चाहिँ त्यो 20 लाखमा 12 लाखमा टेन्डर पऱ्यो। अनि म सुरु नैदेखि मेयरलाई नै पनि त्यहाँनिर बोल्न लाएर त्यो गर्छु। अनि त्यो भिडियो छँदैछ। अनि मैले सुरुको दिन त्यहाँ गर्ने दोस्रोपल्ट एस्टिमेटमा मगाएर मेयरकै कार्यकक्षामा गएर एस्टिमेट लगेर दिएँ। ए अनि कोशीलाई पनि बोलाएँ फेरि, ल यस्तो भइरहेछ भनेर। अनि त्यो सहित तलको नगरको बाँडा सडक खण्ड पनि खोल्यौँ, उहाँले पनि सहयोग गर्नुभयो, त्यसमा उमाइ छैन। तर पछाडि चाहिँ के भयो भने सकिने बेलामा हामी तपाईँकोमा 12-15 पल्ट चाहिँ श्रमदान पनि आएका छौँ। हाम्रो अपेक्षा भनेको चाहिँ हामीले धरान विकास गर्न र तपाईँको अभियानलाई एउटा सफल बनाउनु त छँदैछ, त्यति मात्र होइन हाम्रो पनि स्वार्थ छ मेयर साहब। किन स्वार्थ छ भन्दाखेरि हामीलाई पनि यहाँनिर चाहिँ ड्रेन अपुग भएको तपाईँले पुरा गरिदिनु पर्यो भनेर भने मैले। अनि हामी गयौँ, हाम्रो टोली लिएर पहिला यो प्रदेशको बजेट सक्नु न भन्नुभयो, सक्यौँ। अनि फेरि पनि गयौँ, ए होइन गाह्रो छ गाह्रो छ यता त्यता प्रदेशको बजेट सक्नुभयो भने दुईपल्ट तिनपल्ट गर्दाखेरि पनि हामी जाँदा पनि उहाँले त्यतिखेर हामीलाई चाहिँ पार्टीको मान्छे भनेर हो कि के हो होइन, हामीलाई चाहिँ चान्सै दिनु भएन। अनि मेरो पालो रोहितलाई बोलाएँ क्या, रोहितलाई बोलाएँ, एउटा त्यहाँ पानी डुबेर डुबान पस्यो होइन। अनि रोहितको तर्फबाट मैले आह्वान पनि गरेँ र तपाईँले पनि रोहितजी तपाईँले भनिदिनु पऱ्यो यो होइन, मेयर साहबले त्यत्रो गरेर त्यहाँ पानी डुबिरहेछ, त्यो मनमाया भनेको त उहाँले श्रम अभियानको चाहिँ लाउरिने आमा हुनुहुन्छ, उहाँले चाहिँ चन्दादाता हो, उहाँको घर डुबो। त्यो बोलाउँदा पनि उहाँले एकपल्ट बोलाउँदा आउनुभयो, दोस्रो तेस्रोपल्ट चाहिँ गरिदिन्छु गरिदिन्छु पनि गर्नु नै भएन। अनि वास्तवमा म खस्रो पनि बोल्छु तर म सत्य बोल्छु भन्नुहुन्छ, खस्रो पनि बोलेर झुटो बोल्नुहुन्छ उहाँ भनेर मैले बोले पनि स्टाटस पनि लेख्थेँ। अनि त्यसो भइसकेपछि त्यो नभएपछि मैले एक दिन चाहिँ अब त्यसै सिलसिलामा तल्लो बान्डाडाको साथीहरूले चाहिँ मलाई अब पुरानो कुरा हो, बान्डाको साथीहरूसँग अहिले राम्रो राम्रो भइसकेको छ, किनभने त्यो सानो कुरालाई बारम्बार मनमा राखेर टसल र डिस्कस गर्नु हुँदैन भन्ने हो। अनि उहाँहरूले आयो, तल तपाईँले ल्याउनु भयो, हरेक कुरा गर्नुभयो, हामीलाई तल ओझेल पार्नुभयो, तपाईँको माथि माथि मात्र बनाउनु भयो भन्ने कुरा आयो। अनि त्यो चाहिँ वडा अध्यक्ष लोकेन्द्र फागो पनि जानुभयो, उहाँले पनि ठिकै हो त म सन्तोष भाइले चाहिँ त्यस्तै मात्रै गर्नुभएछ भनेर त बान्डाडातिर उहाँहरू लागेर गर्नुभयो। अनि त्यसको टसल भयो, हाम्रो मिडियाबाजी भयो, तपाईँको चाहिँ मिडियाहरूले चाहिँ पुरा एकअर्कामा चाहिँ अब टसल हुने वातावरण मिडिया मार्फत पनि भयो। अनि मैले चाहिँ लास्टमा अब म लोकेन्द्र फागोले उधौँधोको मात्र कुरा सुने भन्ने तरिकाले मैले भनेपछि म लोकेन्द्र फागो कहाँ गइनँ। अनि एकैचोटि मेयरकोमा जाँदाखेरि चाहिँ
त्यसमा चित्त दुखाइरहेछ उहाँको।
उहाँको चित्त दुखाइ भएछ। होइन होइन, त्यो त कसको चित्त दुखाइ भन्नुभयो?
लोकेन्द्र फागुजीले क्रस गर्यो भन्ने मलाई नि भन्नुभएको छ,
लोकेन्द्र फागोको उहाँको चित्त दुखाइरहेछ त्यो। त्यसमा चाहिँ अब उहाँले पनि मेरो कुरा चाहिँ के छ भने, अब मैले त आफै चाहिँ अब मैले धेरै बजेटहरू उहाँले यहाँनिर मैले ल्याएर यो कार्यान्वयन गरेको, अब कम्तीमा 50-60 लाखदेखि 1 करोड 1.5 करोडसम्मको मैले यो गरिराखेकै छु, म हुँदा पनि नहुँदा पनि। त्यो कुरो लोकेन्द्र फागोले राम्रो थाहा छ, उहाँ अध्यक्ष नभएदेखि अगाडिदेखि कुरा होइन। त्यति मात्र नभएर मैले चाहिँ हरेक कुरामा उहाँलाई पनि बोलाएर गरिरहेको कुरा छ। उहाँले कतिपय कुरामा बजेटिङको सन्दर्भमा त्यहाँनिर चाहिँ रुझान तर्जुमा गर्ने सिलसिलामा मलाई पनि माइनस गरेपछि मैले चाहिँ त्यो गरेको फेरि होइन। म त यहाँको अब यहाँ यो स्वास्थ्यको म पनि यो समितिमा छु होइन। उहाँले चाहिँ कतिपय कुरामा अब मलाई माओवादी, म काङ्ग्रेस उहाँ काङ्ग्रेस मलाई माओवादी ठानेर व्यवहार गर्नुभयो, कुरा त्यो हो।
बाइपास गर्नुभयो।
अहिले तपाईँलाई गुदी कुरा भन्छु, उहाँ काङ्ग्रेस मलाई माओवादी ठान्नुभयो क्या। अब यद्यपि हाम्रो चाहिँ दाजुभाइ हो हामी होइन, साइन मेरो चाहिँ माउली हो उहाँ होइन, त्यो भयो। अनि त्यो सिलसिलामा लास्टको चाहिँ छलफलको सिलसिलामा पर विवेकसँग लडाइँ भएको थियो त्यो दिन। लडाइँ त के भन्नु, अब डिस्कस भयो त्यो स्वास्तिका चोकमा। माथि चाहिँ 4 नम्बरमा पनि त्यो झमेला भएको थियो। त्यो दिन भन्न चाहिँ छलफलको तयार गर्ने कन्डिसनमा उहाँले चाहिँ मलाई के भन्नुभयो भने, म आउँछु त्यो दिन आउन चाहिँ तपाईँहरू स्ट्यान्ड बाई रहनु होला भने। उहाँ त्यसरी भनिराख्ने, कतिपयपल्ट बिर्सिदिने क्या। अब होला, अब मेयरको धेरै कुरा हुन्छ, हामीले पनि त्यो स्वाभाविक रूपमा लियौँ। तर त्यो दिन चाहिँ अब त्यसरी दुई दुई ठाउँ लफडा भएको छ, अब त आउनुहुन्न होला भनेर 9:30 बजे भने 10:30 बजी चाहिँ आइपुग्नु भएको छ क्या। म थिइनँ यहाँ, पर गएको थिएँ, आज आउनुहुन्न होला अब भन्नु त भने। अनि मलाई फोनमै के भन्नु भने, अब थर्काउनु भयो पनि के भन्नु, तपाईँले मलाई रुगाउने, म यहाँ आइसकेको छु त, तपाईँहरू आउनु परेन भनेर भन्नुभयो। अनि म गएँ। अनि फेरि चाहिँ उहाँ अब एग्रेसिभै हुनुहुन्थ्यो होला नि त, अब त्यहाँ लफडा पनि त्यस्तो भइरहेको थियो। अनि म गएँ, अनि तपाईँहरूले रुगाउनु भने म चाहिँ यस्तो तरिकाले हुन्छ, म चाहिँ रुगाउने तपाईँहरूको चाहिँ मनसा देखियो भनेर फेरि फोन गर्नुभयो। अनि म ठिकै छ नि त, अब मेयरले त्यति कुरा टाइट पनि होला, त्यस्तो पनि भयो भनेर तल गयो। तल जाँदा होइन अब तपाईँ आउनु, मैले गएँ। अनि अब भइ मिलिसक्यो मिलिसक्यो भन्नुभयो, मिलिसक्यो। तलकोलाई सोध्यो, तल्लो टोलीलाई सोध्यो मिलिसक्यो, यता टोलीले सोध्यो मिलिसक्यो। अनि म एउटा चाहिँ नगरकोट समाजको अब अहिलेको यहाँ टिएलको अध्यक्ष पनि हो, अब आफ्नै पर्सनली बजेट पनि ल्याइरहेको छु। अनि मैले त्यहाँसम्म लगिरहेको छु, होइन के हो सन्तोषजी, यति कुरामा कसरी मिलाउन सकिन्छ, के हो भनेर मेयरले यो यति बजेट ल्याएर यहाँनिर हरेक श्रमदान पनि त्यतिखेर चाहिँ हामीले 45-46 पल्ट पनि गरिसकेको थियौँ। अनि त्यो गर्दाखेरि हाम्रो लफडा पऱ्यो। अनि मैले भने मेयर साहब तपाईँले हामीलाई के हो चाहिँ, तपाईँ हामीले बजेट ल्यायौँ के हो, तपाईँ कोही पनि होइन भन्नुभयो क्या, तपाईँ कोही पनि होइन, तपाईँको वडा सदस्य पनि हैसियत छैन भन्नुभयो। अनि तपाईँले भनेको सोध्नुभयो प्रश्न, मैले तपाईँ टेम्पो कुदाउँदै गर्दाखेरि म पनि राज्यमन्त्री सोसराको चाहिँ पोस्टमा काम गरेर यसरी बजेटिङहरू गरेको मान्छे हो भनेर मलाई मनचित्त दुखेर मैले प्रसङ्ग तपाईँहरूले त्यो उकाको उकाइ गर्नुहुन्छ, यसले नै मेरो गाली त खान्छु म होइन, गाली खाउँला त्यो यो प्रसङ्ग यो चाहिँ होइन होइन, मैले अब आशीर्वादको रूपमै लिन्छु, किनभने त्यो
गाली त हजुरलाई आशीर्वाद हो अरे हो, तपाईँमा नेतामा हुनुपर्ने त्यति गुण चाहिँ छ अरे कि। गालीलाई तपाईँले आलोचनालाई फेरि यो आत्मालोचना र आलोचना भने त कम्युनिस्टले स्वीकार्छ नि यो कुरा चाहिँ होइन।
हो होइन स्वीकार छ, तर मलाई के कसो, तर अब पहिलो ताल चाहिँ 50-60 हजारले देखि 1 लाखसम्मले चाहिँ तल नवराज मल्लसँग पुर्याउँदाखेरि चाहिँ मेयरले मौखिक उजुरी दिँदा पुग्दाखेरि चाहिँ 1-1.5 लाखले चाहिँ कमेन्ट गर्दा नकारात्मक भनेको चाहिँ सकारात्मक भनेको चाहिँ 4-5% थियो, 95% सन्तोष लिम्बूलाई नकारात्मक गालीहरू थियो, बुझ्नुभयो नि। अब त्यसलाई तपाईँले भने चाहिँ आशीर्वादको रूपमा लिएँ मैले। दोस्रोपल्ट चाहिँ 3 लाख 4 लाख जतिले गाली गरेको थियो, त्यतिमा चाहिँ 60-40 थियो।
हर्क साम्पाङको कारणले तपाईँ विश्वमा चिनिनुभयो भन्ने कुरा पनि छ कि सर?
हर्क साम्पाङको कारणले चाहिँ प्लस पोइन्ट हो, तर उहाँकै मात्र कारणले, किन म ल्याजन अफिसर भएर काम गरिसकेपछि मैले निकै त्यहाँ महत्त्वपूर्ण काम कोशी योजना विराटनगरमा गरेको कारणले म कान्तिपुर न्युज आफैले ब्यानर न्युज बनाएर छापेको थियो मेरो फोटोसहित, किनभने त्यो मैले काम गरेँ त्यतिखेर शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई लगायत चाहिँ अब उपेन्द्र यादव।
सर तपाईँले केही नभनिकन नि हाम्रो मेयरज्यूले तपाईँलाई तपाईँको वडा सदस्यको हैसियत पनि छैन भन्नुभयो कि बिचमा केही भएको थियो कि?
होइन उहाँले मैले चाहिँ के तपाईँले बोलाउनु भयो, रुगाउनु भयो भन्नुभयो, अनि म आउने बित्तिकै मिलिसक्यो भनेर मलाई चाहिँ तपाईँले चाहिँ अपमान गरे जस्तो गर्नुभयो नि त, के हो भनेर मैले प्रश्न गर्दाखेरि उहाँले भनेको केही नगरी चाहिँ होइन, किन म पनि लिम्बूको छोरो अलिक खरो खरै टाइपको प्रस्तुत हुन्छु नि त, मलाई पनि अलिक त्यसो गरेपछि मेरो प्रस्तुति त्यो रह्यो होला। अब मैले त चाहिँ हर्क साम्पाङलाई त्यस
तपाईँहरूले बारम्बार हर्क साम्पाङलाई टेम्पो चालक, टेम्पो ड्राइभर भनेर उडाउनुहुन्छ नि बेला बेलामा, यो किन गर्नुहुन्छ यस्तो?
तपाईँहरूले म यो नउडाउँ भन्छु, तपाईँहरूले प्रसङ्ग निकाल्नुहुन्छ, फेरि त्यो कन्टेन्टमा डिप्लोमेटिक ढङ्गले अलिकति म बोल्न जान्दिनँ। अब जे यथार्थ छ त्यो यथार्थ निकालिदिनुपर्छ भन्ने हो। तपाईँहरू पत्रकारले पनि त नसोधिँदा हुन्थ्यो नि त, सोधिदिनुहुन्छ, प्रसङ्ग आइहाल्छ, उहाँलाई अपमान गर्नु खोजे।
होइन, तपाईँहरूले कामलाई सानोतिनो किन त्यसरी किन वर्गीकरण गर्नुभएको भन्ने कुरा के?
अनि तपाईँलाई मलाई चाहिँ किन चाहिँ तपाईँ वडा सदस्यको हैसियत छैन भन्नुभएको त उहाँले, त्यो पनि तपाईँहरूले यसो मनन गर्नु न।
उहाँ त टेम्पो व्यवसाय पो हो अरे, ड्राइभर त होइन भन्ने कुरो छ त सर। उहाँ
उहाँ ड्राइभर पनि हो, व्यवसाय पनि हो, यो यथार्थ कुरो चाहिँ
तपाईँहरूले चाहिँ अलिक झुम्का फुर्का लाउनु भएको भन्ने छ। मलाई चाहिँ ब्याकग्राउन्ड थाहा छ।
होइन। तपाईँलाई ब्याकग्राउन्ड थाहा पनि होला, तपाईँसँगको चाहिँ कनेक्सन नेक्सस मैले विचार पनि गरेँ के कसो हो भन्ने कुरा मलाई पनि थाहा छ। मैले पनि अचाहिँदो मात्रामा उहाँलाई डाउनसाइज गर्नुपर्छ, उहाँलाई खुइल्याउनु पर्छ भनेर मैले अहिलेसम्ममा 50-60वटा भिडियो हर्क साम्पाङकै बारेमा बोलेको छु होला, तपाईँले पट्याएर खोजेर हेर्दा पनि हुन्छ। मैले उहाँ
तपाईँ सुपर हिट हो सर, तपाईँलाई नचिन्ने कोही छैन सर। म काठमाडौँ बढी बस्छु। हर्क साम्पाङसँग जब
होइन, मैले सुपर हिटै हुनुभयो हो भन्ने मैले तर्क पनि होइन,
तपाईँ त्यसमा खुसी हुनुहुन्छ अरे कि हर्क साम्पाङसँग जति बाजियो ठोकियो त्यति तपाईँ चाहिँ चिरपरिचित हुने अनि भोलि राजनीति गर्न सजिलो हुने, चुनाव उठ्न सजिलो हुने, तपाईँ पनि स्टनै गरिराख्नु भएको छ भन्ने प्रश्न उठेको छ क्या हजुरलाई पनि।
होइन। त्यो एउटा सापेक्ष, यो चाहिँ अल्बर्ट आइन्स्टाइनको सापेक्षवादी सिद्धान्तको म पक्षपाती हो, बुझ्नुभयो नि। त्यसलाई चाहिँ सापेक्षतामा हेर्ने हो भने मलाई पनि फाइदा हो, हर्क साम्पाङलाई फाइदा हो, अनि त्यो फाइदै हो नि, अब विन विन हुन्छ नि, के विजेता विजेता हुन्छ।
विन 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 लुज छैन, विन विन, विजेता विजेता।
अब यो घटनाक्रम, घटनाहरू घट्छन्, घटना घट्दाखेरि त्यसका सकारात्मक नकारात्मक पाटो हुन्छ। तर पपुलारिटीका हिसाबमा हर्क साम्पाङको कारणले म पनि पपुलर भएँ होला, मेरो कारणले पनि उहाँले केही थप प्लस पोइन्ट उहाँलाई पपुलर हुने मौका भयो होला, त्यसरी व्याख्या विश्लेषण गरौँ। र अर्को कुरा, देश विकासको लागि, यो समाज विकासको लागि, यो चाहिँ नेपाली समाजले एउटा उन्नत समाज बनाउनको लागि हामी हिँडेकाहरू होइन, सकारात्मक ढङ्गले प्रतिस्पर्धा गरौँ, नकारात्मकलाई मिनिमाइज गर्दै अगाडि बढौँ भन्ने टाइपको मान्छे सबै मरेर जानुपर्छ भोलि। हर्क साम्पाङको यो क्रेज र पपुलारिटीलाई सही ढङ्गले चाहिँ भोलि गएर सदुपयोग गर्दै जाँदाखेरि मैले जातीयतावादी ढङ्गले मलाई आरोप नलाउँ होइन। मैले भन्ने गरेको एउटा मेरो जहिले पनि म भन्ने गर्छु, म नेकपा माओवादी केन्द्रको एउटा जिम्मेवार सदस्य त हुँ, तर देश बन्नुपर्छ भने, यो समाज बन्छ भने, धरान बन्छ भने जातिको टोपीलाई पर फालिदेऊ, पार्टीको टोपीलाई पर फालिदेऊ।
माओवादी चाहिँ कहिले छोड्नुहुन्छ भन्ने प्रश्न पनि उठिरहेको छ।
होइन, माओवादीलाई
तपाईँ त हर्कवादी भइसक्नुभयो भन्ने छ कि भित्रभित्र तपाईँहरू मिल्नुहुन्छ अरे, सेटिङमा काम गर्नु, सेटिङमै झगडा गर्नुहुन्छ भन्ने कुरा पनि छ।
होइन होइन होइन, त्यो त बिल्कुल तपाईँहरूले पत्रकारहरूले चाहिँ एउटा त्यस्तै प्रश्नहरू गर्दाखेरि चाहिँ भित्र गुदी आउँछ कि भनेको तपाईँहरूको ट्याक्टिस हो त्यो, होइन। कतिपय
हर्क साम्पाङको पार्टीमा त प्रवेश गर्नुहुन्न?
हर्क साम्पाङको पार्टीमा हर्क साम्पाङका वरिपरिका साथीहरूले एक दुईजनाले भनेकै हुन् होइन, नभने होइन, अफर धेरै चाहिँ होइन।
तपाईँलाई त अफर धेरै आइराखेको छ अरे होइन?
अब त्यो तपाईँलाई तपाईँकै मित्रले भन्यो कि क्या हो होइन, त्यस्तो त होइन, होइन त्यो चाहिँ होइन। तर केही साथीहरूले तपाईँ जतिको मान्छे श्रम संस्कृति पार्टीमा आउँदाखेरि भविष्य छ भने हुन्। त्यसो हो भन्दैमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ स्थापना गर्ने पार्टी माओवादी केन्द्र, जसले धर्मनिरपेक्षता, सङ्घीयता अघि पनि मैले दोहोऱ्याएँ, चाहिँ समावेशिता, समानुपातिक प्रतित्वको चाहिँ प्रणाली, प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारिणी चाहिँ या राष्ट्रपति मा चाहिँ आउने पार्टी, मैले त्यहाँनिर चाहिँ सेनाको बुट खाएको छु, सेनाको पगडाइ मेरो चाहिँ जीवन एक ढङ्गले चाहिँ सानै अब किशोर अवस्थादेखि अहिलेसम्म लागिरहेको छु। म छट्टै चाहिँ मूर्ख डिसिजन चाहिँ गर्दिनँ क्या,
हर्क साम्पाङको पार्टीमा तपाईँलाई देख्न पाइँदैन।
होइन। त्यो चाहिँ अहिले पाइँदैन भनेर तपाईँले त्यसो पनि नभन्नुहोस्, पाइन्छ भनेर आशा पनि नगर्नुहोस्। अब समय परिस्थितिले के हुन्छ, अब त्यसको मतलब म नेकपा माओवादी केन्द्र अहिले नै चाहिँ त्यो अफरकै भरमा छोड्छ भनेर चाहिँ त्यस्तो कल्पना नगर्नु न,
शक्तिशाली पद पायो भने चाहिँ छोड्नुहुन्छ होला।
होइन। म पदाधिकारी नै पाएँ श्रम संस्कृति पार्टीमा चाहिँ मेरो अहिले चाहना छैन।
अब हेरौँ न, अब चुनाव आउँदैछ, 22-25 वर्ष मैले पनि नेकपा माओवादी केन्द्रमा त्याग तपस्या बलिदान गरेको छु, योगदान गरेको छु होइन। अहिले श्रम अभियानहरू सञ्चालन गरेको छु, धानहरू चाहिँ दशौँ बिघामा रोप्ने प्रयत्न गरेको छु। त्यसै गरी धरान 19मा आज मात्र 111 हप्ता चाहिँ त्यहाँ श्रम अभियान सञ्चालन गर्छ, भिपी सुधारको कुरा, चियानहरू चाहिँ स्तरोन्नतिको कुरा चाहिँ अब यहाँनिर नै आज 56 हप्ता हामीले यो यसलाई नमुना बस्ती बनाएर यो ड्रेनहरू बनाएको छ, देखिराख्नु भएको छ होइन। यो कुराहरू गर्दाखेरि म पनि चाहिँ अब नेकपा माओवादी केन्द्रमा को चाहिँ फोरमबाट नेकपा माओवादी केन्द्रको चाहिँ एउटा
तपाईँ अब यो आउने चुनावमा नि सर, स्थानीय तहको चुनावमा मेयरको आकाङ्क्षी हो?
मेयरको आकाङ्क्षी त म अब मैले नै पाउनुपर्छ भन्ने चाहिँ होइन, मलाई मूल्याङ्कन गरे हुन्थ्यो, टिकट दिए हुन्थ्यो, किन दियो भने हुन्थ्यो, अनि कहाँ नो भन्ने त, अब दिए हुन्थ्यो र जोडै गर्छु नि।
पार्टीले दियो भने तपाईँ नो भन्नुहुन्न?
तर त्यसको मतलब म मात्र योग्य छु, मलाई नै हुनुपर्छ, म मात्र भिजनरी, म मात्र चाहिँ यो देश बनाउने, मलाई मात्र यो देश माया लाग्छ भन्ने टाइपको मान्छे चाहिँ होइन म।
यदि नेकपा माओवादी केन्द्रले तपाईँलाई टिकट दिएन मेयरको, श्रम संस्कृति पार्टीले दियो, अब हर्क साम्पाङज्यू त प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ, यदि श्रम संस्कृति पार्टीले तपाईँलाई टिकट अफर गर्यो भने के गर्नुहुन्छ त्यतिखेर मेयरको टिकट?
होइन, त्यो अब त्यो चाहिँ तपाईँले ठिकै प्रश्न गरेको हो। त्यो प्रश्न गर्दाखेरि यो वक्ताहरूलाई अप्ठ्यारो बनाउन सकिन्छ कि भन्ने कुरा हो होइन। ठिक
तपाईँ मिडिया फ्रेन्डली हुन्छ, तपाईँ आफू कति बोल्ने बोल्नुहोस् न,
होइन, ठिक छ, त्यसमा त्यो ठिकै छ। तर अब त्यो कल्पना नगर्नु, त्यो हाइपोथेटिक कुरा हो, त्यो भनेको काल्पनिक कुरा हो क्या त्यो।
होइन नि? यसो पनि भन्छ हर्क साम्पाङको टिममा अलिकति त्यो हर्क साम्पाङ पछाडिको सेकेन्ड मेन छैन, त्यो चाहिँ तपाईँ पनि हुनसक्छ भन्ने कुरो पनि छ कि सर?
तपाईँ चाहिँ मिडिया फ्रेन्डली भनेर मजाले मलाई मन्त्र मुग्ध पनि बनाइहाल्नुभयो होइन, त्यस्तो चाहिँ मलाई पनि लाग्छ, तर त्यो पात्र चाहिँ म होइन, त्यो क्लियर।
हर्क साम्पाङ
त्यो अब म माओवादी केन्द्रको प्रदेश सदस्य छु अहिले, अब त्यो पात्रको सेकेन्ड मेन मलाई तपाईँहरूले मिडियाले भनिदिनु भएको खण्डमा अब तपाईँहरूले त भन्न पाउनुहुन्छ, तपाईँको प्रश्न सोध्ने अधिकार, तपाईँहरू राष्ट्रको पनि चौथो अङ्ग होइन त्यो त, तर त्यो पात्र त म होइन नि। तपाईँहरूले त्यो पात्र चाहिँ तपाईँ हुन जाँदाखेरि हुन्छ भनेर चाहिँ उहाँको चाहिँ सर्कलले भन्दैखेरि मैले त म त्यस्तो उल्लु मान्छे त होइन नि त, मैले पनि 22-25 वर्ष सङ्गठन गरेको छु होइन। एउटा क्रान्तिकारी पार्टी, एउटा यो देश र जनताको लागि के गरौँ भन्ने पार्टीमा छु भन्ने मेरो विश्वास छ।
जसरी प्रचण्ड बिना अपुरो र अधुरो छ नि माओवादी केन्द्र, त्यसरी नै वान म्यान आर्मी भएर जसरी हर्क साम्पाङज्यू लाग्नु भएको छ, उहाँ बिना पनि त्यो उहाँको सङ्गठनै रहँदैन भन्ने भनाइलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
त्यस्तो त म ठान्दिनँ। हर्क साम्पाङ भनेको यो समाजको लागि आवश्यक व्यक्ति चाहिँ हो क्या, त्यो
पार्टी खोल्ने बेला थियो कि थिएन उहाँको यतिखेर? तपाईँलाई के लाग्छ? धेरैले चाहिँ यो बेला होइन उहाँको, मेयरमै दोहोरिनु पर्थ्यो भन्ने पनि छ।
होइन
फेरि
होइन, त्यो गर्दा हुन्थ्यो। मेरो पनि त्यो पोइन्ट चाहिँ हो फेरि, किनभने अब मैले चाहिँ दुईवटा कुरा मैले प्रसङ्गहरू चाहिँ जहिले पनि उठान गरेको छु। अब तपाईँलाई पनि फेरि दोहोऱ्याएर भनौँ, मैले एक दुईवटा मिडियामा त बोलेको छु। उहाँ अभियन्ता हो क्या, नेता चाहिँ उहाँ कमै हो, धेरै अभियन्ता उहाँ। किन भनेर प्रश्न तपाईँले सोध्नुभयो भने उहाँको त्यो कोअर्डिनेसन र cooperation, two terminologies in English, त्यो चाहिँ आधारभूत रूपमै छैन। अब टिका टिप्पणी गर्नेले मैले यथार्थ भन्नु त्यो चाहिँ सुधार्नु चाहिँ त्यो बानी भन्छु म। त्यो बानी तपाईँ सङ्गठक हो भने, तपाईँ नेता हो भने, तपाईँले साँच्चीकै यो देशको नेतृत्व गर्नुहुन्छ भने के हो सहकार्य भनेको, के हो समन्वय भनेको, र के हो डिप्लोमेसी, के हो कुटनीति भनेको, त्यो चाहिँ ख्याल गर्नु। आधारभूत रूपमा तपाईँले चाहिँ वान म्यान आर्मी जस्तो त्यो ड्याङ्की ड्याङ घोषणा गरे जस्तो हुँदैन पार्टीमा,
हाने मर्छ बोले टर्छले हुँदैन।
हुँदैन नि त, कहाँ हुन्छ त्यसरी। त्यसो भएको कारणले तपाईँलाई फेरि यसलाई आलोचनात्मक टिप्पणीको रूपमा लिनुहोस्, फेरि क्रिटिकल कमेन्ट्स, जसले गर्दा हर्क साम्पाङ सुध्रिउन्, हर्क साम्पाङले 5 वर्ष यो देशलाई हाँकुन्, चाहिँ सन्तोष लिम्बू एउटा विरोधीले बोलेको भनेर अडियन्सले बुझे तापनि राजनीति बुझ्ने र बौद्धिक मानिसहरूले चाहिँ साँच्चीकै गढेर हृदयबाट सही सुझाव दिएको भन्ने बुझ्ने मान्छेहरूले चाहिँ साँच्चीकै यो मैले भनेको सुझाव चाहिँ मैले हृदयबाट हर्क साम्पाङ सुध्रुन् भनेर भन्दैछु।
तपाईँको भनेको तात्पर्य चाहिँ उहाँले प्रधानमन्त्री बन्न खोज्नु अथवा पार्टी खोल्नु खोज्नु भनेको चाहिँ यो दुस्साहस हो, मेयरमै दोहोरिनु पर्थ्यो।
होइन, त्यो प्रधानमन्त्री बन्न खोज्ने कुरा त दुस्साहसै हो होइन, तर पार्टीको अध्यक्ष बन्ने कुरा दुस्साहस होइन। किनभने तर उहाँको त्यो अहिले अघि मैले त्यो दुई चारवटा चाहिँ टर्मिनोलोजी जस्तो चाहिँ सहकार्य, समन्वय र कूटनीति, यो कुरामा उहाँले सुधार्नु भयो भने उहाँको पार्टी पनि मौलाउँछ, उहाँको पार्टी पनि एउटा चाहिँ नेपाली समाजमा एउटा वैकल्पिक पार्टीको रूपमा उदाउन सक्छ। होइन, ती शब्दहरू, ती टर्मिनोलोजीलाई व्यवहार त उहाँले मनन गर्नु भएन भने श्रम संस्कृति पार्टी अरू पार्टीहरू जस्तो जुन पार्टी चाहिँ नागरिक मुक्ति पार्टी, त्यस्तै गरी चाहिँ मधेसी जनअधिकार फोरम, त्यस्तै गरी चाहिँ अब यता हाम्रो सङ्घीय समाजवादी पार्टी जस्तो अहिले घिट्टी घिट अवस्थामा छ नि, त्यो अहिले हर्क साम्पाङको वान म्यान आर्मीको चाम रहिरहँदैन क्या। यो तरिकाको उहाँको त्यो शब्दहरू मैले भने फेरि पनि दोहोऱ्याएर भन्छु, coordination, cooperation and diplomacy, this three words.
पार्टी कत्रो बन्ला त हर्कजीको? राष्ट्रिय पार्टी बन्ला कि दुई तिहाई ल्याएर संविधान संशोधनै गर्ला कि प्रधानमन्त्री नै बन्नु होला कि
होइन, म त्यस्तो ठान्दिनँ, किनभने उहाँलाई कम आँक्न पनि हुँदैन होइन।
के लाग्छ? हिजो 400 मत ल्याउँछ भन्दा भन्दै मेयर हुनुभयो,
होइन, त्यो एउटा पाटो चाहिँ अब त्यो पाटोमा चाहिँ म होइन त्यो गर्नुभयो, त्यसमा तपाईँहरूको पनि योगदान छ, मैले बुझेको छु, तपाईँहरूले पनि भूमिका खेल्नु भएको छ होइन, त्यो बुझेको छु।
हेपे खोलाले बगायो, भोलि राष्ट्रिय पार्टी नै बन्यो।
तर मैले चाहिँ सत्य कुरामा उहाँले जित्नुहुन्छ भन्ने चाहिँ मैले पनि आकलन नगरेकै हो। तर उहाँको यो काङ्ग्रेसको किशोर राई, एमालेको मन्जु भण्डारी त अब त्यतिखेरको उहाँलाई धेरै नै गाली गर्नेहरू थिए। त्यसको कारणले त्यसको विकल्प को त भन्दाखेरि हर्क साम्पाङै हुन् भन्ने एउटा कता कता लागेको पनि हो होइन। किशोर राईको पनि त त्यस्तो त अब उहाँलाई के कसो भने तापनि अब प्रमाण त हामीसँग छैन, तर उहाँलाई पनि त जनताले धरानको सन्दर्भमा रुचाउने परिस्थिति थिएन नि त वस्तुगत यथार्थ। त्यसो हुँदाखेरि को त भन्दाखेरि अब चाहिँ बिपीमा कराइरहेछ, खानेपानीको त्यो चाहिँ एडिबीको सन्दर्भमा चाहिँ एकदम आन्दोलन गरिरहेछ, एउटा विकल्प त हुन् त भन्ने कुरा अब भन्नु
तपाईँलाई म एउटा कुरा खोलिदिन्छु आज होइन सर, तपाईँले बार बार भन्नु पनि भयो, त्यतिखेर सेतो पार्टीलाई ल्याएर हामीले एक्जिट पोल गराएको थियौँ कि यहाँ सर्वेक्षण गराउँदाखेरि 3 देखि 4 हजारले जित्छ भनेर आएको थियो एक्जिट पोल सर्वेक्षण, त्यो आएको थियो कि त्यो अहिले पनि छ होला, त्यो खोज्यो भने त्यो न्युज।
आएको थियो त्यो
त्यतिखेर तपाईँले जो जो नाम लिनुभयो नि त्यही कारणले नि हो क्या, त्यो चाहिँ हो।
होइन, त्यो त अब हामी जतिको राजनीति गरेको अब त्यो त अब हामीलाई त्यो लागिहाल्छ।
तपाईँले
तर होइन, त्यो चाहिँ फेरि मलाई के लागेको भने मैले कम आँकेको चाहिँ होइन, तर हर्क साम्पाङ चाहिँ राम्रै गरी आएर सम्मानित मत ल्याउँछन् भन्ने चाहिँ मलाई
एक्जिट पोलै भएको थियो सर सेतो। अब एउटा एलम्बर प्रश्न गर्छु, नरिसाउनु होला होइन।
भन्नु के रिसाउन।
आज 18-20 वर्षको भाइहरूले चाहिँ दौरा सुरुवाल कोट टोपी लाएर राजा हो देश बचाउ भन्नु, 20-25 वर्षको भाइहरूले चाहिँ घर जलाउनु हिँड्नु, यो तपाईँहरूको नालायकीपनले नि हुन त भएको हो नि सर। हर्क साम्पाङले जित्नु अथवा रवि लामिछानेले दोब्बर मतले जित्नु, पटक पटक उहाँलाई मुद्दा पर्दा पनि जनता त तपाईँहरूसँग
तपाईँले शब्द प्रयोग चाहिँ नालायकीपन भन्ने गर्नुभयो पुरानो दलको।
पुराना दलको क्या, तपाईँको भागमा तपाईँको दलमा कति पर्छ। तर हामीलाई हिजो तपाईँहरूले लगाएको बारम्बार आरोप नै के थियो भने नि, पुराना दलले तपाईँहरूले निराशा बेच्नुभयो मिडियाले, हामीले कम्ता काम गरेका छौँ भन्नुहुन्थ्यो कि 7 साल ढाल्यौँ, 36 साल ढाल्यौँ होइन, 46 साल ढाल्यौँ, 62 63को आन्दोलन गऱ्यौँ, 10 वर्ष युद्ध गऱ्यौँ भन्नुहुन्थ्यो। हामीले त्यसमा जस दिएकै हो। तपाईँहरू पटक पटक कुर्सीमा बस्नुभयो, पटक पटक अध्यक्ष हुनुभयो, अब तेस्रो पुस्तालाई दिनुहोस् न, दोस्रो पुस्तालाई दिनुहोस् न भन्ने अनुरोध मात्रै थियो कि हाम्रो। त्यो भनेको नमानेकै हो नि पुरानो दलले। त्यही भएर आज राजा आऊ देश बचाउ पनि भन्न थाले, जेनजी आन्दोलन भयो, यो त पुरानो दलले नै जिम्मा लिनुपर्छ नि होइन?
होइन, त्यो तपाईँले भनेको कुरा चाहिँ एकदम के देखिन्छ भन्दाखेरि म व्यवस्था ल्याउनको लागि पुरानो दल, त्यसमा पनि निर्णायक रूपमा माओवादी को नेतृत्वमा जुन भयो त्यतिसम्म मेरो चाहिँ व्यवस्थाको लागि नै मैले पार्टीमा अडेर बसेको मान्छे हो म है। मेरो कुरा त तपाईँले बुझि पनि सक्नुभयो होला, किनभने गणतन्त्र भनेको सानो कुरा होइन क्या, होइन,
त्यो सानो कुरो थिएन सर।
समावेशिता भनेको सानो कुरो होइन।
राजा फाल्छ भन्दा हिजो कसैले पत्याउँथेन हो सर।
त्यो अब अहिले
तपाईँले भन्नुभयो नेता भनेको चाहिँ कस्तो हुन्छ भने सबै एकातिर हुँदा पनि उसलाई ट्र्याक दिने चाहिँ नेता हो क्या, न त त्यो मञ्च क्लब भइगयो नि।
हो
पार्टीले त बाटो दिन्छ, डोजर हुन्छ क्या ऊ चाहिँ, ट्र्याक्टर हुँदैन, डोजर त आफ्नो बाटो आफै खन्छ नि।
त्यो चाहिँ त्यो त्यसमा माओवादी केन्द्रले जुन तरिकाले ट्र्याक दियो नि, त्यो ट्र्याक दिएको पार्टीलाई छट्टै छोडेर सन्तोष लिम्बू चाहिँ पदाधिकारी पायो भने श्रमसाथी पार्टीमा स्वात्तै गइहाल्छ भनेर तपाईँहरू जतिको मान्छेले मलाई बौद्धिक पनि भन्दै हुनुहुन्छ अलिकति।
त्यो गरेको हो, दिएको हो, जस हामीले दियौँ त त्यसमा त। अब त्यो पार्टीको त अस्तित्वै नरहने अवस्थामा आइसक्यो सर।
होइन, त्यो तपाईँलाई लाग्छ, त्यो एउटा मलाई म आएँ तपाईँकै प्रश्नमा आएँ। त्यसो भएको कारणले सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता होइन, यी कुराहरू त चाहिँ अहिलेको परिस्थितिमा नेपाली माटो सुहाउँदो चाहिँ राजनीतिक व्यवस्थालाई यसकै आधारमा चाहिँ समुन्नत नेपाल आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, प्रशासनिक रूपमा यो देशलाई समुन्नत चाहिँ देश बनाउनका निमित्त त्यो त राजनीतिक शासन व्यवस्था, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा आइरहेछ होइन?
त्यो त हर्क साम्पाङले उठाइराख्नु भएको छ त।
होइन, त्यो त उठाउनु भयो नि, त्यो त माओवादी जे
तपाईँको एजेन्डा त बोकिगयो नि हर्क साम्पाङले। हिजो जनमुक्तिको थियो रहेछ, तपाईँले बोक्नुभयो, जनमुक्ति पछाडि तपाईँले उठाउनुभयो, लिखित दस्तावेज हेर्दा जनमुक्तिको पनि छ, त्यसपछि तपाईँहरूको छ, त्यसपछि अहिले हर्क साम्पाङले सबैभन्दा प्रत्यक्ष कार्यकारीको कुरा उठाइरहेछ,
होइन, अर्को साम्पाङले बोके त होइन, त्यो त माओवादीको एजेन्डा हर्क साम्पाङले उठाएको, माओवादीको एजेन्डा माओवादीले के गर्न खोजेको परिस्थिति हो। तपाईँले जहाँसम्म त्यो प्रश्न तपाईँको प्रश्नमा आयो नालायकीको कारण भन्नुभयो, त्यो नालायकीको कारण भन्नुको मतलब चाहिँ नालायकीको चाहिँ ऱ्याङ्किङ हायरार्की हुनुपर्छ। सबैभन्दा माथि त्यो नालायकीमा को छ भन्दाखेरि अभियसली चाहिँ अहिलेको सन्दर्भमा केपी ओली होला अथवा एमाले होला। दोस्रो नालायकीको कुरामा गर्दा काङ्ग्रेस होला, शेरबहादुर देउवाहरू होलान्। अभियसली तेस्रो खण्डमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल व्यवस्था परिवर्तन गरे तापनि चाहिँ जनताको अवस्था, जनतालाई शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी र चाहिँ अभियसली सुशासन दिने पक्षमा चाहिँ ती हायरार्कीमा तेस्रो हायरार्कीमा माओवादी हो। त्यसो भएकाले हो, तर त्यसमा उसले व्यवस्था ल्याएको हिसाबबाट उहाँलाई त्यसरी चाहिँ एउटै डालीमा चाहिँ हाल्नु हुँदैन क्या, त्यो कुरा चाहिँ मेरो हो।
त्यो जिम्मा लिनुहुन्छ। ठिक छ।
त्यसो गर्दाखेरि त्यो नालायकीमा नालायकी हाइरार्कीमा पऱ्यो भने सन्तोष लिम्बूले कति त्यो नालायकीको जिम्मेवारी लिने हो त? माथि सबै कटाउँदैन, म त तेस्रो जेनेरेसन हो होइन, फर्स्ट सेकेन्ड थर्ड जेनेरेसनमा पर्छु। अब मैले पनि त्यो लिनुपर्छ भने मैले पनि त 2-4 लाख गाली खाँदाखेरि चाहिँ 2-4 लाख चाहिँ कमेन्ट्सहरू आउँदाखेरि 40% 60% गालीको जिम्मा साम्पाङसँगको भिडन्तमा त परेको कारणले गर्दा माओवादीका गल्तीहरूको चाहिँ म पनि त त्यो स्वीकार्छु नि, म पनि सुध्रिनुपर्छ।
अब तपाईँलाई अन्तिम अन्तिममा हाम्रो अलिकति लामो पनि भयो, तपाईँ छैन।
त्यो रिसाउने कुरो त होइन नि त। तपाईँले त्यो कदा नालायकी भन्दा तपाईँले जे भन्नुहोस् रिसाउने कुरा हुँदैन क्या हामीले।
जस्तो हर्क साम्पाङ र हाम्रो उपमेयरज्यूको चाहिँ, उपप्रमुखज्यूको चाहिँ सुपर हिट जोडी थियो क्या,
अब कतिले त हलगोरु भन्थे, तर
हलगुरु भन्थे। तपाईँहरूले उहाँको लोकप्रियता देखेर, उपमेयरज्यूको बेगाज्यूको चाहिँ लोकप्रियता देखेर तपाईँहरू जस्तो नेताहरूले नि त्यो ठाउँ लिनको लागि, उपमेयरको ठाउँ लिनलाई त्यो लोकप्रियता देखेर तपाईँ डराएर चाहिँ हर्क साम्पाङज्यू र उपमेयरज्यूको चाहिँ झगडा लगाइदिनु भयो। तपाईँले पार्टीले सक्यो भन्ने पनि पब्लिकले त त्यस्तो कुरा गर्छ नि त,
त्यो चाहिँ
उपमेयरलाई सक्यो भन्छ कि तपाईँहरूले जस्तो मान्छेले।
त्यो उपमेयरलाई सक्नेमा पहिलो नाम चाहिँ भरसक जनताले सन्तोष लिम्बू नै होला पनि भन्छन् होला होइन?
त्यसै भन्छ, मैले भन्न नसकेको तपाईँले पनि भन्नुभयो।
होइन, तपाईँले अझ चाहिँ क्लियर गर्न खोज्नु सक्नु भएन, मैले क्लियर गरिदिएँ, त्यसो पनि भन्छन् होला त।
तपाईँले सक्नुभयो हो उपमेयरलाई?
होइन, त्यो चाहिँ सोह्रै आना गलत हो। म चाहिँ फेरि यो सन्तोष लिम्बू भनेको चाहिँ अलिकति आत्मकेन्द्रित, व्यक्तिवादी, अहम र उग्र छ भन्ने भाष्य छ अहिलेको समाजमा। म चाहिँ वास्तवमा सच्चिन चाहन्छु, त्यस्ता मेरा कमी कमजोरीहरू छन् भने यसै सन्दर्भमा मैले उपमेयरलाई सक्न खोजेको छ भने के गर्दा चाहिँ नसक्न उहाँलाई जोगाउन सकिन्छ त्यो आइडिया दिनु न मलाई। मैले नियतवश त त्यस्तो गरेको छुइनँ। नियतवश गरेको खण्डमा चाहिँ अहिले यो कुराहरू तपाईँलाई चाहिँ तपाईँ पनि अब मैले पछिल्लो समयमा चर्चामा आएको पत्रकार पनि हुनुभयो, तपाईँको थुम्की अनलाइन मिडिया पनि चर्चामा आएको छ। तपाईँले हरेक चाहिँ यहाँका चाहिँ घटनाहरू हिजो अस्ति अब जेनजीले गरेको तोडफोडको सन्दर्भमा तपाईँको जुन प्रश्न सोधाइले धरानको सन्दर्भमा एउटा तहल्का मच्चाकै कुरा हो, त्यो कुरा म स्वीकार्छु। तपाईँ जतिको पत्रकारले मैले उपमेयर र मेयरलाई मिलाउँदा हर्क साम्पाङ र चाहिँ आइन्द्र विक्रम बेग चाहिँ लाई नसिद्ध्याउन मैले के उपाय चाहिँ लाउँदाखेरि हुन्छ आइडिया दिनु, तर मैले त्यो गरेको चाहिँ होइन।
तपाईँहरूको गरेको चाहिँ छैन रहेछ। अर्को कुरा छ तपाईँलाई उठेको कुरा चाहिँ नि, तपाईँ विद्यावारिधि गर्दै हुनुहुन्छ होइन, तर त्यो विषयमा बोल्न पनि त्यति मान्नुहुन्न, अलिक विवादित पनि हुनुभयो। तपाईँ चाहिँ अलिक भाषामा, इङ्ग्लिस भाषामा पर्फेक्ट हुनुहुन्छ, म तपाईँ जति छुइनँ होला। मसँग इङ्ग्लिस बोल्न जान्ने पत्रकार मात्रै आओस् भनेर दम्ब देखाउनुहुन्छ अरे हो?
ए
तपाईँमा भाषाको त्यत्रो दम्ब हो?
त्यस्तो होइन, किनभने मैले त्यस्तो गरे होइन, होइन त्यो पनि कहाँबाट चुइयो मैले शङ्का गरेँ होइन, ठिक छ, त्यस्तो होइन। धरानका पत्रकारहरूले चाहिँ मलाई इङ्ग्लिसमा इन्टरभ्यू लिनको लागि चाहिँ अफर गर्नुभयो एक जमानामा। अनि उहाँ म काठमाडौँ हुँदाखेरि चाहिँ तपाईँ आउनुभयो, एउटा इङ्ग्लिसमा म इन्टरभ्यू लिन्छु भन्नुभयो, अनि म आएँ यता। अनि उहाँले चाहिँ त्यति आइसकेपछि पहिला चाहिँ अहिले भोलि अहिले लिइहाल्ने भनेर भन्नुभयो। उहाँले कता कता त्यहाँ हाम्रो स्कुलका टिचरहरूसँग पनि इन्टरभ्यू लिनुभएछ, अब तपाईँले थाहा पनि पाउनुभयो होला, थाहा पाउनुभयो यति भएपछि। अनि तपाईँ जतिको मान्छे पिएचडी स्कलर, पिएचडी गर्दै गरेको मान्छे तपाईँको पनि दिनु पर्यो, जान्छ कि 22, 25, 30 हजार भ्यू बोइ पो हाल्छ कि भनेर भन्नुभयो उहाँले।
है तपाईँ हतार नगर्नु न, म आएपछि भइहाल्छ, तपाईँले फोन गर्नुभयो नि त्यतिखेरकै टाइम हो क्या। अनि उहाँले चाहिँ आइसकेपछि चाहिँ उहाँलाई के मन लाग्यो के भयो, अनि चाहिँ उहाँले चाहिँ मैले पनि फोन गरेँ, लु आउनु म आइपुगेँ लु धरानमा, लु तपाईँको चाहिँ इन्टरभ्यू केमा हुन्छ लु गर्नु भन्दा उहाँले चाहिँ बोलाएर चाहिँ हामी त्यहाँनिर स्वास्थ्य चोकमा बसेको चाहिँ बोलाएर उहाँ आउनु नि भएन क्या। ए बाफ्रे। अनि मैले एकजना पत्रकारलाई भनेको थिएँ, भाइ तपाईँहरूले पनि लु लिनुहोस् त, म चाहिँ एउटा दिन्छु, यो साथीले यसो गरेर पहिला बोलायो, अहिले यसो गरेर चाहिँ उसले चाहिँ हामीलाई दुःख दियो, तपाईँलाई पनि दुःख दियो भनेको थिएँ। त्यो पछि
यो भाषाको अहङ्कार होइन तपाईँको।
म त मेरो अङ्ग्रेजी काम चलाउ हो, मैले पिएचडी पनि अङ्ग्रेजीबाटै मेरो माध्यम हो होइन, म मेरो डिग्री पनि इङ्ग्लिसमै हो, मेजर इङ्ग्लिस हो। म गणतन्त्र एफएममा पनि इङ्ग्लिसमा पनि समाचार भन्थेँ, लिम्बूमा पनि भन्थेँ र नेपाली पनि भन्थेँ। म भाषा विज्ञानको चाहिँ शोधार्थी अथवा पिएचडी शोधार्थी स्कलर हुनुको नाताले मेरो 4-5वटा भाषामा चाहिँ कमान्ड छ, किन हुनु पनि पर्छ, किन म चाहिँ इकोनोमिक्सको स्कलर त होइन, म अङ्ग्रेजीको स्कलर त होइन, म त भाषा विज्ञानको त्यहाँ कम्तीमा 5-7वटा भाषा आफूले कमान्ड भयो भने अनि चाहिँ भाषा विज्ञ होला नि त भनेर मेरो कमान्ड चाहिँ छ। सबैभन्दा राम्रो कमान्ड नेपालीमा छ, स्वाभाविक भयो।
तपाईँसँग फेरि सेकेन्ड सिरिज पनि गरौँला। अन्तमा चाहिँ तपाईँको जस्तो यो सुकुम्बासी बस्ती बस्छ नि, यो सुकुम्बासी बस्ती चाहिँ कसरी बस्छ भनेर मैले चाहिँ सुनेअनुसारै सर, तपाईँहरू चाहिँ खोला छेक्दै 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 जानुहुन्छ अरे, कोही लिम्बू उत्थान समाज अथवा चामलिङ उत्थान समाज, युके उत्थान समाज, लाउरे उत्थान समाज त्यस्तोलाई केही रकम माग्नुहुन्छ अरे, अनि जाली लाउनुहुन्छ अरे होइन, खोला छेक्दै छेक्दै अथवा ओइलानी जग्गा जहाँ छ, अनि त्यो चाहिँ उनीहरूलाई भवन बनाउने कि जस्तो लिम्बू उत्थान समाजलाई भवन बनाउने एउटा जग्गा दिनुहुन्छ, उसले एउटा भवन पायो, तपाईँको खोला छेकियो होइन, अनि अर्कोलाई त्यस्तै दिनुभयो, जस्तो 50वटा जाली दियो भने त्यसलाई एउटा घडेरी पनि दिनुहुन्छ 7-8 धुरको। अनि जो जग्गा जुन प्लट निस्किन्छ नि त्यो बेच्दै तपाईँहरू पैसा कमाउनुहुन्छ। माओवादीको चाहिँ त्यसमा ठुलो हात छ भन्ने कुरा, त्यो पनि 62-63 सालको आन्दोलन पछाडि जनयुद्धको पीडित भन्दै त्यो जनमुक्ति सेनालाई राख्ने भन्दै तपाईँहरूले त्यहाँबाट कमाउ धन्दा गर्नुभयो। तपाईँहरूको आम्दानीको स्रोत केही पनि छैन, सुकुम्बासीमा बस्तीमा बस्नुको कारणै त्यही हो भन्ने कुरा छ नि सर, यसमा सत्यता छ?
होइन, यसो छ, तपाईँलाई मैले पृष्ठभूमि बताएँ, त्यो प्रश्न पनि उब्जियो जस्तो लाग्यो होइन, ठिक छ। त्यसमा कुरा के हो भने यसमा चाहिँ 67 साल, त्यसमा 62-63 जुन आन्दोलन वास्तवमा दण्डपीडित जनमुक्ति सेनाहरूकै पनि यहाँनिर सदस्यहरू राखेर हामीले गरेको, वास्तवमा आधारभूत मान्छेहरूलाई नै जसले राज्यको परिवर्तनको लागि योगदान गरेका जनमुक्ति सेनाका चाहिँ मानिसहरू जसमा सेनाबाट विस्थापित भएकाहरूलाई हामीले राखेकै हो। त्यसमा एमाले काङ्ग्रेससँग हामीले सङ्घर्ष गरेर यो बस्ती राखेको हो। र त्यो बेलादेखि नै म गणतन्त्र एफएममा काम गर्थेँ र चाहिँ म त्यहाँ चाहिँ गर्थेँ र म पढाउँथेँ पनि होइन। जनमुक्ति सेनाहरूलाई मैले चाहिँ पर कालापानीमा ब्यारेक भएको तपाईँलाई थाहा छ नि, मैले जिटिजेड प्रोग्राम अन्तर्गत त्यहाँ पढाउँथेँ पनि होइन। अब आय स्रोतै छैन, व्यक्तिगत रूपमा गर्दाखेरि त म त टिचर पनि हो, अर्को कुरा अब चाहिँ पत्रकार पनि हो। त्यसो भएको कारणले अब मैले त्यसरी आफ्नो चाहिँ आफ्नो घर परिवार सञ्चालन गर्थेँ। पछि मैले धरान पिस एन्जल एकाडेमी भनेर यहीँ स्कुल पनि खोलेँ अनि 5 वर्ष जति चलाएँ। त्यसपछि म ल्याजन अफिसर नियुक्ति भएँ, त्यहाँनिर 2-3 वर्ष काम गरेँ। अब म त्यसरी चलिरहेको छु होइन। र अब अहिले म
तपाईँहरूले चाहिँ ओइलानी जग्गा बेचेर सुकुम्बासीको जग्गा बेचेर एक रुपियाँ पनि कमाउनु भएको छैन, दलाली गरेर भनौँ न सिधै
त्यसमा दलाली गर्नुको त मेरो त म विरोधी हो र मैले साँच्चीकै त्यस्तो चाहेको भने म त्यहाँ अफिसर भएर बस्दैखेरि मैले साँच्चीकै चाहिँ आर्थिक रूपमा घोटला गर्ने हो भने मैले यहाँबाट उठेर पहिल्यै म पर जान्थेँ कि। र अर्को कुरा म पढाएरै पनि खान सक्छु, किनभने मेरो क्षमता त नभनौँ, तर मैले डिग्री गर्दै पनि त पढाउँथेँ, अहिले पनि पढाएर पनि खाइरहेको छु कतिपय अवस्थामा। र यो दलाली गर्ने कुरा त म आधारभूत जनताको नेता, श्रमजीवी सर्वहाराको नेता हो भनेर चाहिँ मैले प्रमाणित गर्नुपर्ने छ। र म अहिले भुइँमा हिँडिरहेको छु, 2-3 वर्ष त म गाडीमा चाहिँ मेरो स्टाफहरू लिएर हिँडेको मान्छे होइन, कतिपय भन्दाखेरि म प्रमुख भएर हिँडेको मान्छे होइन। अहिले यो यहीँ म बस्छु भने मैले मेरो आर्थिक आम्दानी मैले घोटला 1 रुपियाँ गरेको छैन भन्ने प्रमाण म यो देख्नु पनि खोलाको छेउमै छु नि म होइन, देख्नु होइन।
बाढी पस्ने जोखिम रहेछ पुरा।
त्यही भएर म यहाँनिर श्रम अभियान सञ्चालन गर्दैछु। र मलाई तपाईँ किन यहाँ बस्नुहुन्छ, तपाईँ जतिको मान्छे माथि आउनुहोस्, हामी दिन्छौँ, घर भाडा दिन्छौँ भनिरहेको छ नि त, र पनि त मैले त्यो गरिरहेको छुइनँ नि त। तर मैले अब तपाईँले कम्पेरिजन कति गर्छ भनेर धेरै हर्क साम्पाङको मात्र नाम लिन्छ भन्नुहुन्छ नि, मैले भनेको छु हर्क साम्पाङले मलाई जसरी आरोप लगाए नि, आर्थिक रूपमा जति हर्क साम्पाङ इमान्दारिता छ, तपाईँको के टेस्ट गर्ने, त्यो टेस्ट गर्नुलाई ममा कम छैन आर्थिक इमान्दारिता कुरामा। दोस्रो कुरा म सरलताको कुरामा मैले भने म पिएचडी स्कलर हो, मैले फोरमहरूमा प्रेजेन्टेसन गर्दै के के गर्दै प्रोजेक्टहरूमा चाहिँ अनुसन्धान गर्दै पनि खान सक्ने मान्छे हो नि त म, होइन। मैले प्रत्येक शनिबार ढुङ्गा बोक्ने, झार उखेल्ने, धानमा चाहिँ मल लाउने चाहिँ एक दिन हर्क साम्पाङले नै भने, जसले सुकै भने तापनि 6 दिन पेटका लागि एक दिन देशका लागि भनेर साँच्चीकै चाहिँ टिम परिचालन गर्ने चाहिँ धरानमा सन्तोष लिम्बू नै होला भन्ने, सन्तोष लिम्बू नै होला होइन, पनि होला हो नै होला भन्दा फेरि दम्ब झन्केला होइन, यो मात्र फेरि भन्लान्, यो मात्र अब साम्पाङले भिजनरी मै हुँ, मै देशको माया गर्छु भने जस्तो हुन सक्ला। तर यो देशलाई माया गर्ने, यो समाजलाई माया गर्ने, यही जीवनकालमा फरक ढङ्गले नेपाली समाजलाई बनाएर लानुपर्छ भनेर सोच्दाखेरि आर्थिक इमान्दारिता, सरलता, भिजनको कुरा र चाहिँ फलेको हाँगो झुक्छ भने जस्तै अब धेरै टिका टिप्पणी आए तापनि चाहिँ हामीले गरेका यी सबै कामहरूमा तपाईँले सोधेका प्रश्नहरू चाहिँ मलाई लाग्छ। अब यो आधारभूत बस्तीमा बसेको कारणले तपाईँले सोध्नु पनि स्वाभाविक हो, फेरि त्यहाँ अन्यथा लिन्न म।
यो बस्तीमा चाहिँ किनबेच छैन त्यस्तो भनेपछि होइन, अरू जस्तो छैन,
त्यसरी छैन, त्यसरी छैन, भइहालेछ भने हामीले रोक्छौँ, त्यो होइन। र कतिपय अवस्थामा अब मलाई चाहिँ लागेको कुरा के चाहिँ हो भनेदेखि एउटा कुरा खोलिदिउँ त, खोलौँ होइन, तपाईँको लामो पनि भयो होला होइन। एउटा कुरा के चाहिँ हो भने म त्यहाँनिर योजनामा हुँदाखेरि मेरो साँठगाँठ चाहिँ ए लेभलका चाहिँ निर्माण व्यवसायीहरूसँग हुन्थ्यो है। उहाँले बेला बेला बोलाउनुहुन्थ्यो, अब त्यो प्रमुख भइसकेपछि विभिन्नको चाहिँ हुन्थ्यो। तर मैले चाहिँ हामीलाई त्यहाँनिर उहाँहरूले चाहिँ पहिले तपाईँ घरमा लानुहोस् भन्दाखेरि म यहाँ चाहिँ ल्याउन सक्दिनँ थिएँ क्या, किनभने निर्माण व्यवसायलाई यहाँ ल्याइयो भने त उनीहरूले गर्दैन। त्यो चाहिँ मैले मेन्टेन गरेकै हो। फेरि अब मैले अहिले यो अभियानमा मैले कतिपय कुराहरूमा चाहिँ म त डाउन टु अर्थ हो क्या,
भुइँ मान्छे नै हो तपाईँ।
डाउन टु अर्थ हो नि। मैले त साँच्चीकै भन्नु भन्यो भने मैले परालदेखि म 3 स्टार होटलसम्म त मैले त्यो अनुभव त लिएको छु नि त। तर म 3 स्टार होटलबाट फेरि पनि परालमा, फेरि पनि चाहिँ खोसेलामा, फेरि पनि चाहिँ नालीमा, फेरि पनि चाहिँ सर्दु खोलाको चाहिँ बस्ती जोगाउनको लागि ढुङ्गा बोक्न, जाली लगाउन चाहिँ सञ्चालन गर्न किन आएँ त भन्दाखेरि साँच्चीकै अधिकांश जनता चाहिँ यो देशमा श्रमजीवी सर्वहाराहरू छन्, तिनीहरूको नेतृत्व गर्नको लागि हामी डाउन टु अर्थ हुनुपर्छ। त्यो त मुखले होइन, सिद्धान्त त हुनुपर्छ भनेर आएको मान्छे हो।
सन्तोषजी, अब अन्तमा चाहिँ तपाईँलाई अन्त्य नै गरौँ। अब चाहिँ तपाईँलाई अब मेयरमा देख्न पाइन्छ कि संसदमा देख्न पाइन्छ त सर?
मेरो चाहना चाहिँ एकपल्ट चाहिँ स्थानीय सरकारै नेतृत्व गर्न पाए हुन्थ्यो भन्ने चाहना चाहिँ हो। अब त्यो पार्टीले कसरी मूल्याङ्कन गर्छ होइन, अब त्यसमा पनि अब यसको आधारमा निर्वाचन हुने हो। अब ठ्याक्कै अब म चाहिँ अभियानहरू सञ्चालन गरेर चाहिँ त्यो कम खर्च गरेर चाहिँ जनताले चिनुन् भनेर चाहिँ त्यहाँनिर मलाई यो काम गर्ने मान्छे नै हो, यो इमान्दार छ भनेर इलेक्टेड गरून् भनेर चाहने मान्छे हो। अब यसको कति जो हुन्छ भनेर भन्दा पनि अब मेरो अहिले ठ्याक्कै चुनावसम्ममा कति जनताले मलाई चिन्छन्, त्यस आधारमा स्थानीय सरकारको प्रमुख भएर अनि मात्र माथि जाउँ भन्ने चाहिँ मेरो चाहना चाहिँ हो।
एउटा मेयर जित्नलाई कति खर्च गर्नुपर्छ सर?
अब यहाँ त मैले 2 करोड भन्ने सुनेको थिएँ, अब म त आफै त त्योमा आएको त छुइनँ। अब यद्यपि चाहिँ घटीमा पनि त्यति तयार गरेको भन्ने सुनेको थिएँ मैले,
तपाईँसँग 2 करोड पैसा छ त?
होइन। म चाहिँ त्यसरी होइन, म चाहिँ अभियानहरू सञ्चालन गरेर अब अहिले यहाँनिर देखा परेर विभिन्न अभियानहरू सञ्चालन गरेर त्यो अहिले खर्चिलो भयो क्या। यो त्यो आधारभूत चाहिँ जनताका प्रतिनिधिहरू जेन्युन चाहिँ भिजनरीहरू चाहिँ आउन पाएन, चाहिँ खर्च गर्ने अनि त्यहाँदेखि भ्रष्टाचार गरेर त्यसको असुल गर्ने त्यो गलत प्रवृत्ति छ नि त। त्यो भाष्य तपाईँहरू मिडियाले पनि चाहिँ त्यो खालको एउटा जेन्युन मान्छेलाई जिताउन तपाईँहरूले पनि पहलकदमी गर्नु पर्यो।
हर्क साम्पाङले हिजो कम खर्चमै जितेको थियो,
अब त्यो फेरि हर्क साम्पाङकै यसले सिको गर्दैछ भन्ने तरिकाले पनि
त्यो मात्रै होइन, थुप्रै ठाउँमा कम खर्चले जित्नेहरू थुप्रै।
कम खर्चले जित्नेहरू छ। मैले हो
रन्जु दर्शना भन्ने थियो नि कुनै बेला विवेकशीलको, 21-22 हजार मत ल्याउनु, उहाँले पनि बिना पैसा नि त्यति ल्याउनु भयो कि।
हो, तर उहाँ चाहिँ अब सत्तामा चाहिँ आउनु भएन, थाहा छ नि, म जान्दछु नि उहाँहरूलाई। तर
हामी पनि यो चुनावी प्रणालीमा प्रश्न उठाइराखेका छौँ।
हो, तपाईँहरूले प्रश्न उठाउनुहोस्, हामी त्यही प्रश्न उठेको कमभन्दा कम जेन्युन मान्छेहरूलाई चाहिँ चुनाव जिताउनुपर्छ, त्यसले भोलि गएर धरानलाई आहा धरान बनाओस्।
हस्, thank you sir, धन्यवाद।
Thank you, नमस्कार।